हिजो एक दिन भयो, आज दुई दिन भयो, पर्सि भोलि 3 दिन, के भोलि फेरि फर्काएर हेलिकप्टर लाने हो त? लाँदैन नि त, फेरि त लाने हो भने त फेरि अदालतमा हाजिर हुनु पऱ्यो। डिजाइन मिलाएर, ग्रान्ड डिजाइन मिलाएर सर्वोच्चमै फैसला हुने गरी त्यसलाई मुद्दा सारिदिने हो कि बिरामी परेकोले उनको मुद्दा सर्वोच्चमा सारिएको छ भन्ने हुन् कि चटमग्नी पट विवाह भन्छ क्या तराईतिर होइन। सरले पनि के निर्णय गरिदिएको छ भनेदेखि तपाईँले पहिले रेगुलर जुन डक्टरलाई चेकअप गराउनुहुन्थ्यो त्यसलाई चेकअप गराउनु तपाईँ जान पाउनुहुन्छ भनेर त निर्णय गरिदिएको आधारमा उनी आएको हो नि त। त्यसले गर्दा के देखिन्छ, उनी पहिलेदेखि नै बिरामी थिए। कान्तिपुर पब्लिकेसनको सेयर लिँदाखेरि नाउँ चाहिँ कैलाश प्रसाद सिरोही छ, नागरिकता नम्बर चाहिँ श्रीमतीको आएको छ। यस्तै हो नि, यता टाकटुक गरेर कागज मिलाएर गरे हुन्छ, कसले कारवाही गर्ने, अलिकति पैसा खुवायो भने कारवाही पनि हुँदैन भन्ने सोच, पुरानो जुन परम्परागत सोच थियो त्यो सोचलाई रवि लामिछानेले तोडिदिए। यहाँ पैसाको बारे किन नभए तिमीहरूभन्दा पैसा हामीसँग बढी छ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब अहिले प्रसङ्ग सुरु गरौँ, कैलाश सिरोहीकै प्रसङ्गबाट सुरु गरौँ। यिनलाई चाहिँ अदालतले छानबिनको क्रममा यिनी धनुषामा पुर्याएको थियो। यिनी चाहिँ बिरामी भयो भनेर काठमाडौँ चाहिँ हेलिकप्टर मार्फत रातारात हतार हतारमा चाहिँ हेलिकप्टर मार्फत काठमाडौँ ल्याएको छ। जनकपुरमा अथवा त्यहाँ आसपासमा अरू अस्पताल नभएर यिनलाई ल्याएको कि यिनको पहुँचकै आधारमा यिनी यहाँ आएका हुन् त?
त्यसलाई त्यसरी भन्नु मिल्दैन, किनभनेदेखि एउटा स्वास्थ्यको कुरा हुन्छ नि। जस्तै अदालतले हिजो जुन म्याद थप गरे नि 3 दिन, त्यो 3 दिन म्याद थप्दाखेरि एउटा त्यहाँ पुछ्रे निर्णय पनि गरिदिएको छ अदालतले। अदालतले के गर्दैछ भनेदेखि उहाँको बिरामी, उहाँको रेगुलर जसलाई चेकअप गराउनुहुन्थ्यो त्यहाँसम्म जानलाई उहाँलाई अनुमति दिएको छ भने निर्णय गरिदिएको छ। रेगुलर चेकअप गर्ने डाक्टर चाहिँ यहाँ मेडिसिटीमा रहेछन्, हेर्नुहोस् अब फेरि हामीलाई त के थाहा होइन। अब त्यसो भएपछि उसले त्यो रेगुलर चेकअप गर्ने डक्टरनिर जान दिने सहुलियत अदालतले निर्णय गरेको आधारमा त्यही निर्णयलाई टेकेर आज हेलिकप्टरमा भए पनि आए, मेडिसिटी गए भनेपछि के देखियो भनेदेखि अदालतभन्दा बाहिर गएको छैनन्। तर यसमा चाहिँ के हुन्छ भने त्यहीँ हुँदा हुँदै त्यो डक्टरहरूलाई उहीँ बोलाउन सक्ने हैसियत भएको मान्छे हो नि त। जो रेगुलर चेकअप गर्ने मान्छे उसलाई उहीँ पनि उसले त्यही हेलिकप्टरमा बोलाएर त्यहाँ यसो चेक गरेर आएको पनि हुन्थ्यो। तर यहीँ आउनुको उसले इच्छा गर्नेको मतलब के देख्यो भने अब दुईवटा धार देख्यो। एउटा के हुन्छ भनेदेखि कृष्णबहादुर महरालाई जसरी हस्पिटल भर्ना गरियो अनि स्वास्थ्यको कारण देखाएर हाजिरी जवानीमा छोडिदियो क्या, अदालतले नलगिकन हाजिरी जवानी छोडिदियो। यहाँ त अदालत लगिसकेको छ। अब यहाँ दुईवटा फरक केस छ। अब यसमा चाहिँ के हुन्छ भने अदालत लग्यो भने पनि लगातार 22 दिन कि 25 दिन त्यो नियम चाहिँ प्रहरी अस्ति आइजिपीले कुरा गरे नि त्यो कृष्णबहादुर महराको केसमा लगातार 25 दिन बसेको भए अथवा 22 दिन कति 25 दिन बसेको भए हामीले त्यतिखेर मुद्दा बुझाउनु पर्थ्यो। तर उहाँलाई हाजिरी जवानी छोडेकोले अब कानुनमा चाहिँ 1 वर्षसम्म मुद्दा पेस नगरे पनि हुन्छ भनेर आइजिपीले त्यो संसदीय सुनवाई समितिले भनिसकेपछि कतै त्यही घुमिफिरी रुमचाटार भने जस्तै कैलाश सिरोहीलाई पनि त्यही लाइनमा लगेर अब हेर्नुहोस् त, हिजो एक दिन भयो, आज दुई दिन भयो, पर्सि भोलि 3 दिन, के भोलि फेरि फर्काएर हेलिकप्टर लाने हो त? लाँदैन नि त, फेरि त लाने हो भने त फेरि अदालतमा हाजिर हुनु पऱ्यो। अब अदालतमा हाजिर हुन नसक्ने स्थिति भएपछि त्यहाँको कि त कुनै भित्रको डिजाइन मिलाएर, ग्रान्ड डिजाइन मिलाएर सर्वोच्चमै फैसला हुने गरी त्यसलाई मुद्दा सारिदिने हो कि बिरामी परेकोले उनको मुद्दा सर्वोच्चमा सारिएको छ भन्ने हुन् कि अथवा फेरि जिल्लाबाट फेरि तपाईँलाई प्रदेशको उसमा त्यस पछाडि उच्चमा पुनरावेदनमा जाने, त्यस पछाडि सर्वोच्च जाने प्रक्रिया हुन्छ, त्यो पनि मिल्दैन।
पुनरावेदनमा
के अब पर्सि उनी गएर त्यहाँ जान सक्छन् त? 3 दिन पछाडि सक्ने स्थिति त हुँदैन। अब यहाँबाट उसले आउनै पर्छ भन्यो भने के हुने? यो धेरै प्रश्नहरू हुँदाखेरि कतै अब उहाँ अझै बिरामी भएकोले टेस्ट अझै गर्नुपर्ने भएको देखाएर 7 दिन म्याद थपी पाऊँ भनेर भन्ने हो भने प्रहरीले अदालतले त पनि थपिदिन सक्छ फेरि। अनि अहिले त 3-3 दिन थप्दै थियो, 10 दिन एक दिन पनि थपिदिन सक्छ, आनन्दसँग बस्नुहोस् न मेडिसिटीमा गएर भनेर भन्न पनि सक्छ। अब यसको चाहिँ के हुने हो भन्ने कुरा कुन एङ्गलबाट के व्याख्या गरेर वकिलहरूले अदालतलाई त्यो आफ्नो डक्टरलाई देख्न जान पाउने भन्ने बनाए, त्यसको फर्दर स्टेप के गर्न खोजेका छन्, के न के त्यहाँ डिजाइन छ। अब त्यो डिजाइनमा हामीलाई त्यति वकालत कुरा थाहा छैन, तर त्यो डिजाइनमा उनी फसे भने चाहिँ र मुद्दालाई लामो अवधिसम्म लान खोज्यो भने सधैँ उनलाई किचकिच किचकिच सोसियल मिडियाले गरिरहन्छ, बौद्धिक वर्गले गरिरहन्छन्, रवि लामिछानेको मान्छेले गरिरहन्छन्। यस्तो अवस्थामा पनि उनी डिप्रेसनमा पर्ने बेला आउँदैनन्। त्यसैले झन् महारोग हुनुभन्दा बरु चटमग्नी पट विवाह भन्छ क्या तराईतिर होइन, छिटो छिटो सरितो यसलाई फैसलामा लानु पर्यो। यदि तपाईँ स्वच्छ हो भने है, रवि के अरे हाम्रो कैलाश सिरोहीको नागरिकता एकदम कुनै गडबड छैन भने छिटो फैसला गराउनुहोस्, एक दुई दिन बरु सहनुहोस्, बिरामी सिरामी यस्तै हो। तर तपाईँ लम्ब्याउनु भयो भने तपाईँ माथि झन् कुरा कोल्याउँदै जान्छ र केही न केही गल्ती त छ।
उहाँमा चाहिँ श्रीमतीको नागरिकताको पनि कैफियत आएको भन्ने हल्लाखल्ला सुनिएछ। बाबुको नागरिकताको मितिको कुरामा पनि त्यहाँ बहस नोटमा र यता फरक पऱ्यो भन्ने हिजो अस्ति कुराहरू आइरहेका छन्। यसबिचमा चाहिँ उहाँको दुईवटा फरक नागरिकतामा विभिन्न कारोबार भएको कुराहरू पनि आइरहेको छ। अब यो मुद्दा, यो नागरिकताको विषय उठिसकेपछि अब सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन पनि आकर्षित, त्यतापट्टि पनि मुद्दा लगाउने हुन् कि भन्ने डरले यिनी चाहिँ बढी चिन्तामा परेर बिरामी परे। अनि बिरामी परे त्यस कारणले चाहिँ यहाँ हस्पिटल भर्ना भएर चाहिँ यो मुद्दालाई अलिक कमजोर बनाउन खोजियो पनि भन्छन् नि, यो के हुन्छ त?
त्यो तपाईँले भनेको कुरा ठिकै हो। बिरामी पऱ्यो 7वटा औषधि पहिले खाँदै थिए, मुद्दा लाग्नुभन्दा अगाडि बिरामी त थिए नि त। किनभने अदालतले पनि के निर्णय गरिदिएको छ भनेदेखि तपाईँले पहिले रेगुलर जुन डक्टरलाई चेकअप गराउनुहुन्थ्यो त्यसलाई चेकअप गराउनु तपाईँ जान पाउनुहुन्छ भनेर त निर्णय गरिदिएको आधारमा उनी आएको हो नि त। त्यसले गर्दा के देखिन्छ, उनी पहिलेदेखि नै बिरामी थिए। बिरामी त सधैँ एकै किसिमको रहँदैन, रेगुलर औषधि खाए पनि कहिले तलमाथि हुन्छ। तर टेन्सन हुँदाखेरि त कहिलेकाहीँ यदि हार्ट एट्याक अथवा तपाईँलाई ब्लड प्रेसरको बिरामी हो भने त कुन कुन बिरामी थाहा छैन मलाई, 7 किसिमको औषधि खाँदाखेरि त पक्कै एउटा चाहिँ उनको बोली स्वभाव यताउता हार्ट एट्याक अथवा त्यो हार्ट सम्बन्धी पनि बिरामी हुन सक्छन् कि जस्तो लागेको छ। अलिक झक्किने फन्किने, I am the state भन्ने खालको छ नि त्यो त, म नै राज्य हुँ भन्ने खालको त्यो त सन्की मान्छेले मात्रै गर्छ नि त। त्यस्तो भएको त्यो देखेकोले मैले के देख्छु भनेदेखि उनी कुल हुनुपर्छ। उनको जो परिवारको मान्छे छन्, उनका जुन सल्लाहकार छन्, उनलाई चाहिँ कृष्ण भगवानको सिद्धान्त सुनाउनु पर्नेछ। जे हुन्छ भलेको लागि हुन्छ भनेर सोच्ने, अथवा विगतको कुरा पनि नडराउनुहोस्, भविष्यमा के हुन्छ नडराउनु, वर्तमानमा रमाउनुहोस् भन्छ नि कृष्ण भगवान्ले। अब तपाईँले विगतको खोज्नुहुन्छ भने त तपाईँले भने जस्तो कान्तिपुर पब्लिकेसनको सेयर लिँदाखेरि नाउँ चाहिँ कैलाश प्रसाद सिरोही छ, नागरिकता नम्बर चाहिँ श्रीमतीको आएको छ होइन। अब त्यो श्रीमतीको नाउँमा चाहिँ फेरि अर्को नम्बर हालिदिएको छ भनेपछि त्यो त के भने टाइप गर्ने मान्छेले के गरिदियो, उनले पनि हेरेर साइन, मैले साइन गरेपछि प्रधानमन्त्री भन्दा मेरो ठुलो साइन हो, यो त कानुन बन्छ मेरो साइन भन्ने स्टाइलले गरे। कम्तीमा हेर्नु पर्थ्यो क्या त्यो कागजपत्र। एउटा पत्रिका चलाउने प्रकाशक हेर्नुहोस् है, जसमा एउटा अक्षर मात्रै यताउता भयो भने ठुलो घटना हुनसक्छ पत्रिकामा। त्यसको जो गार्जन छ त्यसले आफ्नै नागरिकता नम्बर मिस्टेक त्यहाँ लेखेको छ है, यो के गरेको भनेर नसकेको साइन गरेर ठोकिदिने भनेको त के भने है, जे पनि नेपालमा जे भए पनि प्रक्रिया पुरा हुने हो, चल्छ, अलिअलि घुस खाएपछि चल्छ भन्ने जुन एउटा मारवाडीको पुरानो सोच थियो नि, त्यो पनि मारवाडी पऱ्यो हेर्नुहोस्। त्यसो भएपछि नेपालको कर्मचारीहरूमा यस्तै हो नि, यता टाकटुक गरेर कागज मिलाएर गरे हुन्छ, कसले कारवाही गर्ने, अलिकति पैसा खुवायो भने कारवाही पनि हुँदैन भन्ने सोच, पुरानो जुन परम्परागत सोच थियो, त्यो सोचलाई रवि लामिछानेले तोडिदिए। यहाँ पैसाको बारे किन नगर, तिमीहरूभन्दा पैसा हामीसँग बढी छ भनेर भनिदिए। यतातिर तपाईँले हेर्नुभयो भने हाम्रो के अरे प्रसाईजी होइन, प्रसाईजीले पनि त्यस्तै कुरा गरिदिरहे। अब स्वागत नेपालले त्यस्तै कुरा भने केही यस्ता मान्छेहरू आयो अहिले अब आएर त्यो बार्गेनिङ गरेर जे पनि मिलाउँछु भन्ने खालको मान्छे, कर्मचारीलाई पनि त्रास भयो। अब केही मिलाइदिउँ भनेर ट्याक्क थाहा पायो भने हामी फस्छौँ भनेर कर्मचारीहरू पनि बाहिर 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 पन्चिन खोजिरहेको अवस्थाहरू छ। यस्तो अवस्थामा कर्मचारीले तर्सेर गरिदिन्छ भन्ने, अदालत मेरो मुठीमा छ भन्ने सोच जुन ह्याङ ओभर थियो उसको, हाम्रो कैलाश सिरोहीको त्यो त अब टुट्यो, चकनाचुर भयो। त्यसो भएपछि अहिले मेडिसिटीमा आउनुभएको छ, हामी त स्वास्थ्य लाभको कामना गर्छौँ, तर धेरै टेन्सन लिनुभयो भने कुनै दुर्घटना हुनसक्छ है, त्यो पनि तपाईँ विचार गर्नुहोस्। किनभने त्यति टेन्सन लिनुहोस्, यहाँ 14 वर्ष जेल बसेको मान्छे प्रधानमन्त्री भए, 5000 मान्छे मारेको जिम्मा लिने मान्छे प्रधानमन्त्री भइरहेछन्, तपाईँले जब के गर्नु, नागरिकता त दुइटा बनेको छ, त्यसमा किन चिन्ता गर्नुहुन्छ, एउटा नागरिकता क्यान्सल होला रे, एउटा त रहन्छ नि भन्ने कुरा आउँछ नि त त्यहाँनिर। अब तपाईँले हेर्नु किन मैले के देखेको छु भने उनले वंशजको नागरिकता पाएको भए, यदि वंशजको नागरिकता उनको हैसियतले नपाउने भए त क्यान्सल हुन्छ, तर जन्मसिद्ध नागरिकता त पाउँछ नि त, जन्मसिद्ध पाउने त अधिकार छ। अब कुनै कुनै धारा यताउता चेन्ज गरेर बा के ठेकान, वंशजको नागरिकता पनि पाएको छैन। मैले के देखेँ, एकजना मान्छेले मलाई भन्नुभयो म 10,000 मान्छे त्यस्तो नागरिकता लिएर नेपालमा भेटाइदिन्छु, त तिनीहरूलाई खोइ खोजेको छैन किन उसलाई भन्यो ठुलो अर्काको के अरे सही कुरा म लेख्छु भनेर बोल्ने मान्छेलाई त सार्वजनिक पद धारण गरेको मान्छेहरूलाई त खोज्नु पऱ्यो नि, त्यसअनुसार उनीको खोजाइमा पर्यो। त्यही भएर मैले सुरुमै पनि तपाईँहरूकै मिडियाबाट के भनेको थिएँ भने कैलाश सिरोहीलाई न्युजको कारणले पक्रेको होइन, न्युजको कारणले पक्रेको भए हामी नै अदालतलाई पनि विरोध गर्थ्यौँ अथवा प्रहरी प्रशासन विरोध गर्थ्यौँ, तर उनलाई त उनको नागरिकताको केसले त्यो पनि पटक पटक बोलाउँदा पनि नगएर अलिकति म त काठमाडौँवासी पो हुँ त भन्ने देखाएर, त्यो जनकपुर त केही होइन भन्ने देखाएर जनकपुरको सिडिओलाई अथवा प्रहरीलाई अपमान जस्तो गरेर यहीँ सर्वोच्चमा मुद्दा हालिदिएर मलाई बन्दी पद के अरे त्यो हुन्छ नि त पक्राउ गर्न आँटेछ भने सर्वोच्चले कानुनको आदेश मात्रै जारी गरिदियो, त्यहीँ लोप खुवाइदियो, उसले त किन सर्वोच्च त अडिग रह्यो। त्यसो भएपछि सबै प्रमाणहरू जुटाएर अदालत मार्फत पक्राउ पूर्जी जारी गरेपछि हो, रवि लामिछानेले एउटा के काम गर्यो भनेदेखि को गतिमा कार्यक्रम जाँदैन। पहिले पहिले के गर्थे, अग्नि सापकोटालाई पक्रिन कति वर्ष पक्रेनन्, अहिलेसम्म पक्रेको छैनन्, अरू अरू कतिलाई पक्रेको छैनन्। धेरै मान्छेहरूको मुद्दा छ अदालतमा। तपाईँले हेर्नुभयो भने अदालतले पक्राउ पूर्जी जारी गरेको मान्छेहरू कम्तीमा 50,000 मान्छेहरूले पनि पक्राउ परेको छैन नेपालमा, तर उनलाई चाहिँ 24 घन्टाभित्र पक्रेर लिएर गयो। यो त के हो भनेदेखि पावरको खेल त हो पक्कै पनि, यसलाई गडबड छैन, तर यो मिडियामाथिको हस्तक्षेप भनेर रोइलो गर्नु चाहिँ फेरि बेकार छ। त्यसैले के देखिन्छ भने अब तपाईँले रवि लामिछानेलाई यसमा मुछ्नु बेकार छ। उनले त अदालतको आदेशलाई तत्काल पालना गरिदियो, अदालतले साइड गर्छ। अदालतले के त हेर हाम्रो, म तपाईँलाई सबभन्दा पहिले त्यही कान्तिपुरमा म रिपोर्टर थिएँ, हेर्नुहोस् कान्तिपुरमा सबभन्दा पहिले तपाईँले हेर्नुभयो भने इतिहास पल्टाएर हेर्नुभयो भने सिरामा एउटा के घटना थियो भने नि, एउटामा सिराको जुन अदालतको डोर हुन्छ नि, जिल्ला अदालतको डोर निक्लिने बेलामा एकजना मान्छेले चिया पसल बन्द गरेर हिँडिदिन्थ्यो क्या। म चिया सधैँ एकदम मिठो बनाउँछु, चिया खाएँ खोइ त भन्दा सर डोर निक्लियो नि त्यही भएर ऊ हिँड्यो भन्यो भने क्या। म दङ्ग परेँ, के भयो त यो भनेको त के हो डोर भने कसैमाथि सरकार के अरे अदालतले निर्णय गरेर पैसा उठाउन दिँदा जाँदा रहेछन् एक महिना, मङ्सिर महिना सायद त हुन्छ हुँदो रहेछ। अनि उसको पनि केही जरिवाना रहेछ क्या त्यो चिया पसल, त्यो अदालतकै अगाडि चिया पसल छ है, फेरि जरिवाना रहेछ। अनि अब अदालतको डोर निक्लिएको छ त्यहीँ अगाडि नपक्रियो भने त उसको उनीहरू पनि लाजा मर्नु, कर्मचारीले भन्दा रहेछ तिमीहरू यहाँबाट अब पत्ली गरेर जाऊ भने साइड लाग्यो भने।
अब निस्क
अनि अदालतको डोर जब भित्र पस्यो, काज सकियो, अनि ऊ फेरि आएर चिया पसल खोल्ने क्या। अनि मैले त्यसो भए त यो त अरे यो त न्युज भयो। अनि मैले खोजेँ कति रहेछ त भन्दाखेरि करिब करिब पैसा असुल गरेर अदालतले निर्णय गरेर जरिवाना गरेको पैसा असुल गऱ्यो भने नेपालको एक वर्षको बजेट त बन्छ, त्यतिभन्दा बढी पैसा असुल हुनु बाँकी छ। हेर्नुहोस् असुल कसले गर्ने, अदालत आफू गर्न सक्दैन, गर्ने त्यही प्रहरी प्रशासनले हो, तर नभएर त्यति पेन्डिङ भइरहेछ। र कम्तीमा 1400 वर्ष कैद भुक्तान गर्न बाँकी भएको मान्छे बाहिर छन्, कैद तोकिदिएको छ, मान्छे बाहिर छ, तर के गर्नु भने त्यो रेकर्ड भेटाएँ मैले, त्यो न्युज लेखेँ, कान्तिपुरै आएको थियो फर्स्ट न्युज त्यतिखेर, यति 100 वर्ष के कैद भुक्तान गर्ने मान्छे भेटिएको छैन, किन अदालतसँग आफै प्रहरी छैन। त्यसो भएपछि अदालतले त सहारा कसलाई माग्ने, त्यो नेपाल प्रहरीलाई हो। अब यो भइसकेपछि के देखियो भनेदेखि अरू धेरै मान्छेहरू बाँकी छन् जसलाई पक्राउ पूर्जी जारी गरेको छ अदालतले, तर कैलाश सिरोहीलाई छिटो पक्रेर लिएर गयो। भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले के भने कोही त्यस्तो छ भने तुरुन्तै पक्रिने भन्ने नमुनाहरू एक दुईवटा कास्टिङ सुरु गरे। अब पद बाँचिरह्यो भने रविजीले के गर्नु पर्यो भने उसलाई मात्रै होइन, हेर्नु पर्यो, उर्दी जारी गर्नु पर्यो, कहाँ कहाँ अदालतले पक्राउ पूर्जी जारी गरेको छ सबलाई एक हप्ताभित्र पक्रेर बुझा भन्नु पर्यो। त्यो जस्तै आज तपाईँले मैले सुने उहाँले चाहिँ मिन्स भएका के अरे ट्राफिक महिलाहरूले चाहिँ मिन्स भएको बेला ड्युटीमा बस्नु पर्दैन भनेर जुन निर्णय गरे, कस्तो गजबको निर्णय छ नि त। त्यसमा त रविजीलाई धन्यवाद दिनुपर्छ, गृहमन्त्रीज्यूलाई। त्यस्तै अदालतले अहिलेसम्म पक्राउ पूर्जी जारी गरेको कति वर्ष अगाडि होस् मतलब छैन, काङ्ग्रेसको पालामा गरोस्, एमालेको पालामा गरोस्, माओवादी पालामा गरोस्, सब एक हप्ताभित्र पक्रेर बुझा भनेर एउटा उर्दी जारी गरिदियो भने फेरि वाह वाह हुन्छ क्या रविजीको। फेरि अब रविजीको पद जहिलेसम्म अहिले के गरे, बिचराको पद जाला भनेर पहिले सुरुमा काङ्ग्रेसलाई मात्रै हाने, अस्ति त्यत्रो भाषण गरे, न एमालेको विरुद्धमा बोले न माओवादीको विरुद्धमा बोले, किनभनेदेखि सत्तामा टाँसिएपछि त्यो एउटा रोग हुँदो रहेछ, विरुद्धमा बोल्न नपाइने भने इथिक्स। अब कहिले माओवादी र एमालेसँग मिलेर गृहमन्त्री हुनुभयो, तपाईँले काङ्ग्रेसलाई ठोक्नुभयो, अब काङ्ग्रेससँग मिलेर पनि गृहमन्त्री बन्नुहोस्, अनि एमालेको त्यो गिरिबन्धुमा ठोक्नुहोस्। मिलाई मिलाई ठोक्ने प्रधानमन्त्रीले मात्रै होइन क्या, प्रचण्डले मिलाई मिलाई ठोक्छु भन्थे, अब यिनले पनि मिलाई मिलाई ठोक्नु पर्यो। यदि मिलाई मिलाई नठोक्रिकन बसिरहे भने अथवा गिरिबन्धु टी एस्टेटको बारेमा कुरा गरेनन् भने कुनै मिडियामा अथवा उनी फेसबुकै आन्दोलन पनि कहिले काहीँ गर्छन् रवि लामिछानेले, फेसबुकै आन्दोलनमा गिरिबन्धु टी एस्टेटको कुरा पनि म उठाउँछु भन्न सके भने बल्ल उनको पद टिक्छ, होइन भने उनको पद मैले योभन्दा अगाडि पनि एक महिनामा उनको पद चैट हुन्छ भने तपाईँहरूको मिडियामा भनेको थिएँ, 32 दिनमै चैट भएको थियो। तर उनको पनि अब धेरै छिटै गृहमन्त्रीको पद पनि चैट हुँदैछ यदि उनले एकहोरो एउटा मात्रै ग्रुपलाई खेदिरह्यो भने, वामपन्थीहरूलाई चाहिँ छुँदै नछुने काम गरे भने के तपाईँ वामपन्थी भएको हो भन्न सकियो नि त। त्यसैले रवि लामिछानेको एउटै कमजोरी के देखियो भनेदेखि एउटा पाटो मात्रै सक्रिय भयो क्या, एउटा पाटो निस्क्रियो भयो, त्यो त हामी प्यारालाइसिस भएको त भन्नु मिल्दैन। त रवि लामिछानेको गृहमन्त्रीको एक्सन प्यारालाइसिस भएको छ, एका पाटो चलिरहेको छ काङ्ग्रेसलाई हान्ने पाटो चाहिँ, तर एमाले र माओवादीलाई हान्ने पाटो सुतेको छ, त्यो प्यारालाइसिस भयो जस्तो भएको छ। अनि भनेपछि अब यसलाई गृहमन्त्रीको एक्सन के प्यारालाइसिस भएको हो त, एकापट्टि मात्रै चलेको हो भने त हामी उपचार गर्नु पऱ्यो त्यसो उहाँको, तपाईँले भन्नुहोस् त उपचार गर्नु पऱ्यो। त्यसरी प्यारालाइसिस तरिकाले तपाईँले उपचार गर्नुभयो भने तपाईँले त्यो किसिमको गतिविधि गर्नुभयो भने तपाईँको जनमत घट्दैछ, यो विचार गर्नुहोस्। यो चाहिँ रवि लामिछानेले बुझ्नु पर्यो।
अहिले चाहिँ आज चाहिँ भर्खरै बजेट भाषण भयो, त्योभन्दा अगाडि चाहिँ यो अस्तिदेखि लामो समयदेखि संसद अवरुद्ध भइरहेको थियो। एउटा अडान ल्याएको थिए, कसैले त्यो सहकारीको मात्र नाम लिने, कसैले व्यक्तिको नाम तोक्ने भनेर विभिन्न खालको अडान थिए। काङ्ग्रेसको आफ्नै अडान थियो, एमालेको अडान थियो, माओवादीको अडान थियो, रासपाको आफ्नै अडान थियो। आज चाहिँ सबै आफ्ना अडानबाट पछि हटे, यो सहमतिमा गए। अब अघि यहाँले भने जस्तै प्यारालाइसिस भएको हो त गृहमन्त्रीको शक्ति भन्ने तपाईँले अघि आशंका गर्नुभयो, त्यो प्यारालाइसिस उपचार गर्ने विधि चाहिँ यो समितिले उपाय निकाल्छ त?
हो, यो समितिमा नेपाली काङ्ग्रेसले यसपालि मौकामा हिरा फोड्ने भन्ने हुन्छ क्या। अब बजेट भनेको त सबै देशको सरकारको विषय हो नि त। अनि त्यो बजेट नभयो भने त के अरे तिनीहरूकै कोही के भन्छ भन्नु न, अब प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा, तिनकै तलब होला अथवा तिनकै बजेट के होला, त्यही नै रोकिन्छ नि त, त्यही सांसदकै रोकिन्छ।
ती सांसदकै रोकिन्छ नि।
भनेपछि त सबै सांसदको समस्याको कुरा हो, घरको त पेट त पाल्नु पऱ्यो नि त। त्यो पेट पाल्ने कुरा बजेट भएकोले हैट यसमा चाहिँ हामीले अलिकति लिबरल हुनुपर्छ भने फलेको हाँगो झुक्छ भने चाहिँ काङ्ग्रेस एक स्टेप झुकेर रविको नाउँ नराखे पनि त्यो के अरे गोर्खा मिडिया प्रणालीको नाम राखिदिँदाखेरि हामीलाई हुन्छ भनेपछि अनि त्यो गोर्खा मिडिया प्रणालीको राखेँ त अब तपाईँले एउटा कुरा भन्छु, नेपालको गृहमन्त्री, नेपालको वर्तमान गृहमन्त्रीले यस्तो भन्नुभयो भनेपछि त्यहाँ रवि लामिछाने भन्नु पऱ्यो? पर्दैन नि त, नाउँ त लेख्नु परेन। अब तपाईँले त्यहाँनिर सूर्यदर्शन के अरे त्यो उसको सहकारीको न त्यो त ऊ त छैनन्, ऊ त त्यहाँ त त्यो मिडिया प्रणालीमा छन्। त्यो मिडियाको पदाधिकारीहरूलाई, त्यसको सेयर होल्डरहरूलाई छानबिनमा ल्याउने भनेपछि त्यहाँ सेयर होल्डर पनि देखिन्छ, पहिलेको पदाधिकारी पनि देखिन्छ, त्यहाँ प्रबन्ध निर्देशक। त्यो भनिरहनु रवि लामिछाने भनिरहनु परेन। कान सिधै नपक्रेर काङ्ग्रेसले के गर्ने, घुमाएर कान पक्रेको छ है, घुमाएर कान पक्रेको छ। घुमिफिरी रुम्जाटार बिस्तारी मैले के देखेको छु भने यो सबै अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत अब रवि लामिछानेलाई फेरि अर्को वज्रपात आउँदैछ। त्यतिखेर रवि लामिछानेलाई जहिले अहिले काँधमा बोकेर हिँडिरहेको छन् नि प्रचण्ड र केपी बा, र काँधमा यसरी चढेर उसले काङ्ग्रेसपट्टि गर्दैछन्, तर त्यो काँधबाट स्वाट्ट छोडिदिएपछि अनि कता भाग्नुपर्ने हो, उनको स्थिति त्यस्तो स्थिति हुन्छ। त्यसैले गर्दाखेरि काँधमा बोकायो भन्दैमा उसले के स्वार्थले बोकिरहेको छ मलाई भन्ने कुरा नबुझिकन जुन फुङ्कार गर्दैछन् रवि लामिछानेले, यो चाहिँ राजनीतिको साम दाम दण्डभेद, यो कुरा चार कुरा बुझ्नुपर्छ भन्ने कुरा उनले यो कुरा बुझेका रहेनछन्। यो चाहिँ केटाकेटीपन भयो। कुन दिन काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर उनलाई पछार्छ, त्यतिखेर यो डाक्टर विजय मिश्रले पहिले भन्थ्यो ठिकै रहेछ भन्ने खालको स्थिति आउँछ। तर त्यतिखेर पछार्ने बेला फेरि यस्तो गरेर पछार्छ कि 25-30 ठाउँमा ब्यान्डेज गर्दा पनि उनको भनेको त त्यति रङ 25-30वटा केसहरू लगाएर भए पनि उसलाई चाहिँ के गर्छ भने भविष्यमा सांसद उठ्नै नपाउने गरी कानुन खोज्दैछन् ती तिनटै पार्टीहरू, ठुला पार्टी, माओ पार्टीहरू। यो रवि लामिछानेले भविष्यमा कुनै पार्टी चुनावमा एक दुईवटा चुनावमा जस्तै हुन्छ नि, केही मान्छेहरू सांसदहरू भएका मान्छेहरू, मन्त्री भइसकेका मान्छेहरू 6 वर्षमा उठ्न नपाउने गरी के के भएको छ नि निर्णयहरू, त्यस्तै स्थितिमा उनलाई पुर्याउँछन् भन्ने मैले चाहिँ त्यो परिकल्पना गरिरहेको छु। अब म त के भन्छु भने त्यस्तो स्थितिमा पुग्नुबाट बच्नको लागि कहिलेकाहीँ सौदाबाजी गर्नुपर्छ। प्रचण्डले पनि सौदाबाजी गरेर बाँचिरहेछन्, केपी बाले पनि सौदाबाजी गरेर बाँचिरहेछन्, काङ्ग्रेसका शेरबहादुर पनि सौदाबाजी गरेर बाँचिरहेछन्। यिनीहरूले गरेको सौदाबाजीमा तपाईँ पनि घुलमिल हुनुभयो भने बाँच्नुभयो, होइन भनेदेखि सतीले सरापको देश हेर्नुहोस्, तपाईँ एक दिन जालोमा फस्नुहुन्छ, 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 पछि भन्नु होला विजय मिश्रले यसो भन्थ्यो भनेर, नपुग्यो भने अनि मलाई सोध्नु होला।
तपाईँले अब एउटा सङ्कट आउँछ है भनेर एउटा चाहिँ एकातर्फ सङ्केत गर्नुभयो, त्यो के सङ्कट के देख्नु भएको छ यहाँले, कस्तो खालको चाहिँ अप्ठ्यारोमा पार्न सक्छन् त?
मुद्दै नचल्ने कुरालाई हिजो मुद्दा दर्ता भयो, अब भोलि बुधबारलाई पेशी राखेको, बहस राखेको छ, त्यसमा उनको मुटु डङ डङ नकिने जसरी पहिले चाँडा श्रीमती भनेपछि मलाई झसङ्ग हुन्छु, गगन बाख्रा भनेपछि गग झसङ्ग हुन्छ भनेर भनेको हो नि त रविले। त्यसै गरी अगुल्टोले झोसेको कुकुर बिजुली देख्दा तर्सिन्छ भन्छ नि मान्छेहरूले। एकपटक एक महिनामै गृहमन्त्री पद चर्चित गर्ने को त? सर्वोच्च अदालत। अनि त्यो अदालत भनेपछि उनी तर्सिन्छन्, अदालतमा उनको पहुँच छैन। तपाईँलाई बताइदिन्छु है, तपाईँलाई एक कुरा बुझ्नुहोस्, गिरिजाप्रसाद कोइरालाले मध्यावधि घोषणा गर्दा भयो, किनभने त्यो अदालतमा काङ्ग्रेसको पहुँच थियो, तर एमालेको मनमोहन अधिकारीले घोषणा गर्दा भएन, किनभने अदालतको पहुँच थिएन। त्यस्तै यसपालि मनमोहन अधिकारीको जस्तै हालत रवि लामिछाने, किन अदालतमा उनको राम्रो पहुँच छैन, अदालतले उनलाई गर्ने निर्णयहरूमा कसैले मोलाइज गर्दैन, कानुन पल्टाएर हेर्छन्, यसो हेर्छन् के छ त कानुनमा। संविधान त्यत्रो भोट दिएर जितेको मान्छे त चैट गरिदिए, नागरिकता छैन भनेर उसको सबै क्यान्सल भयो। बिचरा हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि राजीनामा दिएर फेरि बने, थियो नि तपाईँले घटना। त्यस्तै उनको राहदानीको केस एकदम स्ट्रङ केस छ, दुईवटा राहदानी अमेरिकाको के अरे कसैलाई सिआइडी हो भनेर जुन अस्ति संसदमा बोले नि, त्यही शब्द उनको लागि ठुलो घाँडो भएको छ। अब त्यो सिआइडी भने जसलाई भने उसले भन्न खोजेको त विकिलिक्सको कुरा हो, विकिलिक्सले कुरा आउट गरेको गगन थापाको हो, त्यो गगन थापाको नाउँ लिएनन्, महामन्त्री भने भन्न खोजेको उनलाई नै हो भनेको सबैले मिडियामा ल्याए भनेपछि अब अमेरिकाले त हातमा दही जमाएर बस्दैन नि त, हाम्रो मान्छेलाई यसले यसो भन्ने भनेपछि उसले के गर्छ भने जब अमेरिका लाग्छ, जब भारत लाग्छ, अनि के हुन्छ, कोही मदन भण्डारी बन्छन्, कोही राजा वीरेन्द्र बन्छन्, कोही अरू अरू कोही बन्लान्, जमिन शाह बन्लान्, होइन, त्यस्तो हुन्छ नि त घटना। त्यसले गर्दाखेरि उनलाई त्यही भएर मैले भनेको उनलाई अब खतराको घन्टी, कानुनी प्रक्रियाबाटै जेल कोच्ने प्रपञ्च डिजाइन बनिसकेको छ। त्यस्ता डिजाइनहरूलाई पहिले पहिले गिरिजाबाबुले ग्रान्ड डिजाइन भन्थे, त्यो ग्रान्ड डिजाइनभित्र उनी फसिसके, उनी कुरा गर्लान्, उनका मान्छेहरूले भन्लान् अब आर्जुलाई त्यो जग्गा 1.5 लाख जग्गा के अरे 50,000 कट्ठाले किनेको 1.5 लाख कति जम्मा सम्पत्तिको, त्यसमा आँखा गाडेर चिच्चाइरहेको छ मान्छे। हेर्नुहोस् न, 1.5 लाख तिनले भ्रष्टाचार गर्छन् होला, एक दिन उपचार गर्दा उनको कति खर्च हुन्छ होइन भन्नु नि तपाईँले हेर्दाखेरि। त्यसले गर्दा त्यो 1.5 लाखको कुरा उठाएर रोइलो गर्छन्, रमाइलो त गर्छन् मान्छेले। तर मैले के भन्छु भने कुनै संस्थाको पदाधिकारीमा बसेको मान्छेले सिग्नेचर गरेर नीति बनाउने ठाउँमा सिग्नेचर गरेर गरेको भ्रष्टाचार, नीतिगत भ्रष्टाचारहरू घुसहरू, त्यसमा उनलाई कारवाही हुन सक्दैन, किन कुनै संस्थाको त्यो बसेको छैनन्। कुनै कमिटी अहिले बरु बल्ल संसदीय एउटा समितिको चाहिँ अध्यक्ष भएको छैन होइन, त्योभन्दा अगाडि त उनको केही थिएन। अनि त्यो न मन्त्री थिए न कुनै उस लाभको पदमा बसेका थिए त्यो, अनि उनले काहीँ सिग्नेचर गरेको छैनन्। अनि यहाँनिर उनलाई कसरी कारवाही हुन्छ भने कारवाही गर्ने कुनै ठाउँ छैन। अनि एउटा न्युजमा लेखिदिएको भरमा जबकि उसले तपाईँ मालपोत कार्यालयमा गएर सोध्नु पऱ्यो नि पहिले, कागले कान लगाऊ भन्दा पनि पहिले आफ्नो कान पक्रिनु पऱ्यो क्या मान्छेहरूले। उनले मालपोतबाट 50,000 कट्ठाको दरले मैले किनेको, मालपोतमा पास गरेको, ट्याक्स बुझाएको देखियो भने त अनि उनको दोष हुन्छ त हुँदैन नि त। त्यो पनि घटना कहिले भएको छ, पास गरेको त्यसको 10 वर्ष पछाडि छ। अब हेर्नुहोस् है, अब अर्कोले किन्यो, अर्कोले किन्यो, उसले त तेस्रो दोस्रोसँग किने भनेपछि पहिलो किन्नेलाई पो कारवाही हुन्छ त, अनि त्यो पछि अरू किन्ने त कारवाही हुँदैन। यी सबै कुरा हेर्दाखेरि मैले के खोज्नै छ भने रवि लामिछानेलाई मेरो के अनुरोध छ भनेदेखि आयल निगमको प्रत्येक प्रदेशमा जुन जग्गा किनेको थियो नि, 14-15 हजारको कट्ठाको जग्गालाई 10-12 लाख कट्ठाको जग्गामा किनेको छ क्या। यत्रो पैसा खाइदिए, त्यहाँ अरबौँ पैसा खाइदिए। अख्तियारमा मुद्दा छ हेर्नुहोस्, त्यो मुद्दा कसरी अहिले तामेलीमा राखिदिएछ भनेदेखि मालपोतको अधिकृतलाई गएर सोधे अख्तियारले, पैसा दिएको हो त भने उसले के भने हामीले जग्गा बेच्नलाई सोध्यौँ, जग्गा पास गर्ने बेला तपाईँले पैसा पाउनुभयो भनेर सोध्यौँ, अनि उनीहरूले पाएँ भन्यो, मैले पास गरिदिएँ भन्दैछ उसले। हेर्नुहोस् है अब त्यहाँ। तर अब त्यति भएपछि ए पाएँ भनिदियो, अधिकृतको बयानअनुसार अब यो तामेलीमा राखिदियो, किन तामेलीमा राख्न डिजाइन भयो। तर म चाहिँ अख्तियारको मान्छे भएको म के गर्थेँ भनेदेखि ठिकै छ, तपाईँले पाएँ भनिसकेपछि पैसा चेकमा दिएको थियो कि क्यासै बोकेर गयो कि, चेकमा दिएको भए कुन ब्याङ्कमा जम्मा भयो, तपाईँले क्यास बोकेर त्यो जग्गा बेच्नलाई कहाँ लगेर राख्नुभयो, ब्याङ्कमा लगेर राख्नुभयो कि घरमै कोठीमा लगेर राख्नुभयो कि बाँधेर राख्नुभयो कि त्यो पैसा के केमा खर्च गर्नुभयो, सोध्ने बित्तिकै जग्गा दलालले लिएको, नेताहरूले लिएको, त्यहाँदेखि उनकै चेकमा खातामा, उनकै खातामा पैसा गएको भए पनि त्यो खाताबाट फेरि भोलिपल्टै पर्सिपल्टै एक महिनाभित्रमा अर्कोलाई चेक काटेर दिएको कुराहरू त निक्लिन्छ नि त। त्यो खातालाई उनीहरूले बन्द गरिसकेको भए पनि ब्याङ्कलाई भन्यो भने त निकाल्छ नि त फेरि त। तर त्यतातिर खोज्न गएनन्, किन त्यता खोज्यो भने फेरि लहरो तान्दा पहरो गरिदिन्छ भन्थे। अब रविजी लहरो तान्दा पहरो गर्जाउने हो भने पहिले खोज्नुहोस् त्यो जग्गा, अरबौँ खाएको जग्गा, 14-15 हजार कट्ठाको दरलाई 14 लाख 15 लाख कट्ठामा किनेको जग्गा, अनि बल्ल त्यो 1.5 कट्ठा 2 कट्ठा आर्जु खोज्नुभयो भने सुहाउँछ। यतातिर यी कम्युनिस्टहरूले खाएको चाहिँ नखोज्ने, अनि फेरि काङ्ग्रेसको एउटा 1 कट्ठा 2 कट्ठाको कुरा अथवा 1 लाख 2 लाख कुरा खोजी हिँड्नुहुन्छ भने चाहिँ तपाईँले बाटो बिराउनु भयो भन्ने बुझिन्छ। म त के भन्दैछु थाहा छ, रवि र गगन दुवै रामायणको राम लक्ष्मण जस्तो भएर 84 पछाडि कहिले राम प्रधानमन्त्री हुने कहिले लक्ष्मण प्रधानमन्त्री हुने गरी मिल्नुहोस्, तपाईँहरू डेमोक्रेटहरू दुइटै भनेर म भन्दैछु उनीहरूलाई। तर उनीहरू चाहिँ कुकुर बिलाएर यसो झगडा गऱ्यो भने के गर्नु मैले? त्यसो यस्तो अवस्था देखेपछि के छ भने रविजीलाई साँच्चीकै राजनीति गर्न आउँदो रहेछ। उनले पत्रकारिता चाहिँ गरे, त्यही पत्रकारिता गर्दा पनि कहिले सहकारी कुरा उठाएनन्। फेरि हेर्नुहोस्, कहिले देखाइदिनुहोस् त, एक दिन सहकारीको कुरा उनले त्यत्रो पत्रकारिता गरेर कहिले किन उठाएनन् भन्दा त सहकारीले ज्वाइँ जस्तो पालेको रहेछ, अनि कसरी उठाउनु त त्यो कुरा। यो सबै हेरिसकेपछि के भने दाल में कुछ काला है भनेर हामी सिरोयाको पनि भन्न सक्छौँ, अथवा रवि लामिछाने पनि भन्न सक्छौँ, अथवा गगन थापाको पनि भन्न सक्छौँ। यी सबै दुधले के अरे धोएको चोखो मान्छे चाहिँ कोही पनि होइनन्। तर हेरौँ, रवि कम्तीमा अरूलाई कारवाही गर्न हैसियतमा जसरी पक्राउ गरेर त लान सके, छिटो पक्रेर सिरुवा लगे, तर फर्दर के त अब यदि प्रमाण जुटाएर उसलाई साँच्चीकै गलत साबित गर्न सकेनन् भने त फेरि के हुन्छ भने यो त रविले ऋषि साधना पो गरेको छ भने प्रमाणित हुन्छ। फेरि त्यो जोखिमबाट आफूलाई मुक्त गर्नको लागि कुनै प्लान छ कि छैन? कि एउटाले यो भनिदियो त्यो गरिदियो, त्यही तपाईँले लास्टमा काङ्ग्रेससँग सम्बन्धलाई कायम राख्नै छ भने यो एक हप्ताभित्रमै कम्तीमा गिरिबन्धु टेस्टबारे म कुरा उठाउँछु, मलाई अवसर देऊ भनेर भन्नु पर्यो। अनि बल्ल तपाईँलाई के हुन्छ भनेदेखि ए यो गृहमन्त्री न्युट्रल रहेछ, जनपक्षी रहेछ भनेर चाहिँ अहिले त के चाहिँ चाइनिज पक्षी हो कि कम्युनिस्ट पक्ष हो कि वामपन्थी पक्ष हो कि, किनभनेदेखि वामपन्थीको त एउटा कुरा च पनि उठाउँदैनन्। टी भनेर म त चिया पनि खान छोडेँ कि रवि लामिछाने जस्तो लागिरहेछ। किन अब टी एस्टेट भनेर त्यो गिरिबन्धु टी एस्टेट छ, अनि चिया भने तरङ्ग हुन्छ होला, ए बा यो चियामा फेरि आइहाल्छन् कि केपी बा, फेरि केपी बा आफ्नो धर्ममा, केपी बाले धर्मपुत्र यस्तो गरिरहेछन् भन्ने छ। यी सबै कुरा हेर्दा के रहेछ भने एकदम निर्धक्क खालका चाहिँ होइन रहेछन् है, डर चाहिँ उनलाई पनि भित्र रहेछ। कतै गिरिबन्धु टी एस्टेट डराएर मेरो गृहमन्त्री पद चैट गरिदिन्छ भन्ने डर चाहिँ रविलाई पनि रहेछ। निर्धक्क भएको मान्छे, निडर भएको मान्छे भन्ने कुरा चाहिँ मैले अब पत्याउन छोडेँ।
यी समग्र कुराहरू यहाँले दृष्टान्त भनिसक्दा, दृष्टान्त प्रस्तुत गरिसक्दाखेरि अब 2 वर्ष पछाडि अर्को फेरि चुनाव आउँदैछ। यिनले चाहिँ मिसन 84मा चाहिँ राजसपाले चाहिँ एकल सरकार बनाउने सम्बन्धका घोषणा गरिसके। अब अहिले यहाँ चाहिँ सानातिना मुद्दामा यिनी चाहिँ एक पक्षीय भएर अघि यहाँले व्याख्या गरिहाल्नुभयो, एउटा पाटो मात्र हेरिरहेका छन्। यसले चाहिँ त्यो आगामी चुनावलाई के असर गर्छ त?
यसो त्यो त चुनावमा के छ भनेदेखि हो गल्ती त फेरि नेताहरूको अलिअलि हुन्छ, जनताले फेरि नेपाली जनताले उ गर्छन् क्या, माफ गर्छन्। एकपल्ट माफी मागेपछि मदन कृष्ण हरिवंशलाई माफी दिएनन्, दिए त मान्छे कति माफी माग ल कति राम्रो गऱ्यो भने मिडियामा आइरहेछ, तपाईँहरूकै मिडियामा आइरहेछ। भनेपछि के देखिन्छ भनेदेखि उनले पनि गल्ती गरेको कुरा माफी माग्नुपर्छ। अमेरिकाको राष्ट्रपतिले पनि एउटा आफ्नो पिए कोसँग एउटा त्यो एउटा केसमा हुँदा त्यो उसले माफी मागे नि त होइन, के बिल क्लिन्टनले उसले माफी मागे, माफी मागेपछि हाई हाई भयो नि त फेरि होइन, ऊ त्यति ऊ भएन नि त।
क्लिन्टन
त्यस्तै एकपटक गल्ती गर्न पाइन्छ, गल्ती गर्छन् मान्छे, मानव हो, तर त्यो गल्तीको माफी मागेर त्यही गल्ती दोहोऱ्याएर नगऱ्यो भने त्यसलाई जनताले एक्सेप्ट, नेपाली जनताले एक्सेप्ट गर्छ। त्यसैले गल्ती पटक पटक दोहोऱ्याउनु हुँदैन रविजी। एकपटक तपाईँले काङ्ग्रेस मात्रै कुरा गर्नुभयो, वामपन्थीको कुरा गर्नु भएन भ्रष्टाचारको, भनेदेखि अब पनि तपाईँले फेरि त्यही काम दोहोऱ्याउनु भयो भने तपाईँ फेरि मान्दैनन्। तपाईँले त्यहाँ मैले गल्ती गरेको थिएँ, मलाई मौका दियो भने काङ्ग्रेसले साथ दियो भने अथवा जनताले साथ दिएर मलाई बहुमत दियो भने म गिरिबन्धु टी एस्टेट उठाएर मेरै पालोमा म केपी बाला जेल हालेर छोड्छु भनेर भन्नु सक्नुभयो। हिम्मत अलिक डाटा दिने त हो, अनि भोट वाट्टै आइहाल्छ नि फेरि, होइन भने के हुन्छ? रमेश खरेल होइन के अरे उता जमानत जब्त भयो बाह्रमा होइन, बाह्रमा उठ्दाखेरि उतातिर इलाममा पनि जमानत जब्त भयो।
पर्साबाट इलाममा
यो दुइटै हेर्दा के देखिन्छ भनेदेखि जहाँ जहाँ सहकारीको वर्चस्व थियो त्यहाँ त्यहाँ बढी भोट ल्याएर जिते, सहकारीवालाले सहयोग गरे। अब ती सहकारीको सहयोग गरेमा सब भागेका छन्, भूमिगत भएका छन्, टाप ठोकेका छन्। अनि तिनीहरूले भोट कहाँमा अब त भोटमा तिनीहरू भोट माग्न आयो भने त लौरो लगट्छन् त्यो मान्छेहरूले। पहिले पो त हाम्रो सहकारी बेला बेला मौकामा पैसा दिने मान्छे यही थियो, छोराको बिहा गर्नु पऱ्यो, बिरामी भयो भने ए लैजालाई पैसा दिन्थे, अनि भित्रभित्र खाइसकेर थाहा रहन्थ्यो उनीहरूलाई। अनि फल्ना सहकारीको एमडीले भनौँ भने भोट स्वारेर हालिदिए सहकारीको सबै। अनि भोट सहकारी क्षेत्रमा त्यही तपाईँले हेर्नु भने चितवनमा त्यो उतातिर जहाँ जहाँ भोट उसको बढी आएको छ नि त्यो सहकारीको जालो राम्रो भएको, ठग सहकारीहरूको जालो राम्रो भएको ठाउँमा उनीहरूले भोट पाए। तर ती ठग भनेर महाठग भनेर अब जनताले बुझे, अब त्यहाँ भोट दिँदैन। त्यसैले अब नयाँ भोट ब्याङ्क खोज्नु पऱ्यो। अब नयाँ भोट ब्याङ्क खोज्न त म के भन्छु भने त उहाँलाई मधेसमा कमजोर रहेछ देखिहाल्यो, पहाडतिर दुर्गम क्षेत्र पनि कमजोर छ। मधेसमा एउटा मुद्दा छ, मधेसमा धेरै सशस्त्र आन्दोलनहरू भयो, धेरै पटक पटक मन्त्रालय गृह मन्त्रालयले वार्तासार्ता गरेर के गर्यो त्यो त्यत्तिकै थाती राखिदिएको छ क्या, त्यसलाई निष्कर्षमा पुर्याएको छैन। रविजी गृहमन्त्री हुनुहुन्छ, कम्ती मधेसको मसिया हुनु पऱ्यो क्या, कहिले प्रचण्डले भन्छ मलाई मधेससँग लभ पऱ्यो भन्थ्यो भोट माग्ने बेला, होइन? त्यस्तै गरेर तपाईँले पनि मधेसको सशस्त्र आन्दोलनले गरेको पीडाहरू अथवा मान्छेहरू किन गए त विद्रोह गरेर, कोही भागेर अहिले इन्डियामा बसिरहेछन्, कोही कता बसिरहेछन्, तिनीहरूसँग फेरि एउटा वार्ता गर्ने टोली बनाएर वार्ता गरेर उनीहरूलाई पनि राजनीतिको मूलधारमा ल्याउनु पर्यो। खालि यो सङ्क्रमणकालीन न्याय ल्याएर शान्ति प्रक्रिया टुङ्गो लगाउने मात्रै होइन, त्यो सँगसँगै मधेसको लाई जुन सशस्त्र समूह गरेर बाहिर बसिरहेछन् विभिन्न मुद्दा लगाएर, उनीहरूलाई पनि त्यो साथसाथै मूलधारमा ल्याउने गरी टेक्निकहरू, रणनीतिहरू गृहमन्त्रीले अपनाउनु पर्यो। अब त्यसलाई मैले त नेपालको मधेस आन्दोलनमा PhD गरेको पनि हुँ, मलाई त्यसको बारेमा धेरै थाहा पनि छ। तर अब गृहमन्त्रीले इन्ट्रेस्ट लिनु पऱ्यो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले इन्ट्रेस्ट लिनु पऱ्यो नि त। अनि त्यस पछाडि के हुन्छ भने उहाँले इन्ट्रेस्ट लिनुभयो भने र त्यो ग्रुपहरूको कुरा सुनिदिएर एउटा विन विनको पोजिसनमा गएर त्यसलाई समाधान गर्नुभयो भने मधेसमा पनि उनको चर्चा हुन थाल्छ, मधेसको पनि यो मसिया रहेछ भन्ने हुन थाल्छ। त्यसै मधेसमा भोट खर्ला पनि नबढ्यो भने मलाई भन्नु होला। तर यो गर्नु पऱ्यो, तपाईँहरूकै मिडिया मार्फत गृहमन्त्रीले थाहा पाउनु पऱ्यो मधेसको जुन विद्रोह थियो त्यो विद्रोहको केही पार्टीहरू अहिले पनि भूमिगत छन्, 4-5वटा पार्टीहरू, र भूमिगत नभए पनि मूलधारमा ल्याउने भनेर वार्ता गरे पनि उनीहरूको वार्ता गरेको सहमति गरेको दस्तावेजहरू छ, तर त्यसलाई फाइनल टच गरेको छैन, त्यत्तिकै पेन्डिङ राखिदिरहेको छ। त्यसलाई फाइनल गर्नको लागि यो गृहमन्त्रीले तत्काल एउटा अभियान चलाउनु पर्ने आवश्यकता देखिन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी पनि मधेसमा बढाउनु छ भने, अब छैन भने त मैले के भन्ने र, एउटा सुझाव दिने हो, गर्ने नगर्ने त। किनभनेदेखि रवि लामिछाने त मैले के भने तपाईँको मिडियामा, एमाले र माओवादीले उहाँलाई अपहरण गरिसकेको छ, उहाँलाई अपहरण गरेर गृहमन्त्री बनाएको हो। र त्यो गृहमन्त्रीले कसैले गर्छ, के गर्छ त अपहरण गरेको मान्छेले? जे भन्छ केपी बाले, जे भन्छ प्रचण्डले, त्यो मात्रै गरेर बसिरहनु परेको छ उहाँले भने त्यो त अपहरणमा पर्नुभएको छ। यो अपहरणबाट मुक्त गराउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु पर्यो। 3 करोड नागरिकले मैले भनेको कुरा बुझेर उहाँलाई त्यो अपहरणबाट मुक्त गराएर कम्तीमा माओवादीको क्यान्टोनमेन्टको कुरा पनि उठाउन लाउनु पर्यो, गिरिबन्धु टी एस्टेटको कुरा पनि उठाउन लाउनु पर्यो। अब ओम्नी यति त छँदैछ, त्यो पनि खुद्रा उठाउँदा भयो, तर न ओम्नी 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 भन्न, यति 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 भन्ने, खालि तपाईँले खालि आर्जु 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 भनेर अथवा तपाईँले हेर्नुभयो भने अनि अब यहाँनिर यो के अरे सिरोया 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 मात्रै बाल माला जपेर यहाँ केही हुनेवाला छैन। यहाँनिर कम्तीमा 1000 मान्छे छन् एलिट वर्गहरू, जसको बारेमा जहाँ खोज्यो त्यहीँ भेट्छ के, जहाँ खोज्यो जहाँ हात हाल्नु नि त्यहाँ एउटा न एउटा भ्रष्टाचार भेटिहाल्छ। सुरु गर्नुहोस्, हिम्मत गर्नुहोस्, तर के गर्नुहोस्, जीवनमा आफूले पनि कमजोरी गर्नुभएछ। पहिले नै प्रधानमन्त्री हुन मन थियो भने त ती कमजोरी नगरिकन बस्नु पर्थ्यो नि त,
अथवा ती कमजोरी अदालतबाट चाहिँ क्लिन छिनोफानो गराएको भए पनि हुन्थ्यो।
छिनोफानो पहिले गराउनु पर्थ्यो, क्लियर चिट लिएर बस्नु पर्थ्यो। महान्यायाधिवक्तालाई चिठी लेख्न लाउनुहुन्छ, चिठी बोकेर म ठुलो मान्छे भयो भन्नुहुन्छ, चिट हो त्यो त, जाँचमा लिएर गएको चिट मात्रै हो त्यो त। जाँचमा चिठी इलिगल हुन्थ्यो हुँदैन, त्यस्तै त्यो त त्यो उनको त्यो चिट चाहिँ इलिगल चिट हो क्या त्यो चाहिँ। इलिगल चिट लिएर जाँचमा जानुभएको छ परीक्षामा, अनि खोजिदिँदैन त्यो कुन दिन त्यही आर्जुले खोजिदिन्छन् त्यहाँनिर, हेर्नुहोस् है। अथवा त्यही कुन चाहिँ एउटा वरिष्ठ वकिलले वकालत गर्दाखेरि एउटा न्यायाधीशले तपाईँको त्यो चिट काम लाग्दैन भनिदिन्छ, त्यही चिट चोरेको आधारमा जरिवाना गरिदिनु बेर लाउँदैन फेरि त्यहाँनिर। त्यो महान्यायवक्तालाई पनि चट पचेट गरिदिनु लाउँछ, अधिकारीभन्दा बाहिर गएर किन चिठी लेखिस् भन्ने भन्नु लाउँछ उसलाई, उसैलाई, हेर्नुहोस् है। अनि त्यही चिटको आधारमा उसलाई पनि रिसिभ फेर्नलाई फेरि अर्को मुद्दा लगाइदिन सक्छ। त्यसै त्यो त्यस्ता खालको यो चिट हो कि सधैँ लेटरहरू बुझ्नुपर्छ नि कानुन हेर्ने त। रविजीले त्यो पनि, रविजीको वकिलहरू सल्लाहकार राम्रा रहेनछन्, जसले सल्लाह सबै राम्रो दिएको भए उनको त्यतिखेर पनि नागरिकता चैट हुँदैन थियो। सुरुमै काम गरे पनि एक दिनको काम त थियो जिल्ला प्रशासन गएर म पत्रकार हुँ भनेर देखाएँ, ठ्याक्कै कैलाश सिरोहीको प्रवृत्ति उनको पहिले त्यो देखिएको थियो।
भनेपछि यो प्रकरण अनुसार चाहिँ कैलाश सिरोही पनि मिडियाको आवरणमा दम्ब देखाउने, उनले पनि ब्याकग्राउन्ड मिडिया भएपछि त्यहीलाई आवरण देखा
हो, त्यही दम्ब फेरेर तब त भन्दैछन् केही काङ्ग्रेस नेताहरूले त्यो एङ्करिङ गरेको जस्तो भयो संसदमा बोलेको भनेर भनेन नि त। मैले भनेको त्यही भने त एङ्करिङ गरेको स्टाइलले बोले, जे पाए त्यही बोलेको छ नि त। एउटा भन त तपाईँले त्यो के प्रमाणित गर सिआइडी भने कि चाहिँ शब्द हटा भनेर सभामुखसँग माग गरेँ नि त्यहाँनिर। अब अहिले पो यो बजेट सजेट छ, अब भोलि पर्सि सुरु हुन्छ त्यो कुरा माग्नलाई भन्यो भनेपछि ओह्रालो लागेको मृग, अब तपाईँले अहिले ओह्रालो लागेको मृग हामी उसलाई भन्छौँ के अरे सिरोहीलाई, तर अब भोलि बुधबारदेखिको बहस सुरु हुन्छ हेर्नुहोस्।
भोलिदेखि सुरु हुन्छ सिरोहीलाई।
अब भोलिदेखि फेरि अब त्यो ओह्रालो लाग्ने पार्यो, रवि लामिछानेको आउँदैछ। अब यसबाट बच्नलाई जुक्तिहरू खोज्नुहोस्। हामीले धेरै कुरा आइडिया दियौँ, तर अब गर्नुहुन्न भने मलाई के लाग्छ, फेरि दम्म गर्नुहुन्छ भनेदेखि मलाई भन्नु केही छैन।
भनेपछि यहाँले विभिन्न दृष्टान्तहरू प्रस्तुत गर्नुभयो। अहिले चाहिँ सरकारमा जाने नेताहरू, पार्टीहरू अनि सरकारमा साझेदार हुने नेताहरूले चाहिँ हामीले जे गरे नि हुन्छ, हामीले गरे चाहिँ ठिक, अरूले बेठिक भन्ने खालको प्रवृत्ति छ। यसैले गाइड गरे हो त सोसाइटीलाई?
हो हो, ठिक, कस्तो राम्रो त्यही छ। किन नेताहरूले के छ भने हाम्रो पार्टीले गरेको राम्रो भन्छन् क्या। म 5-6 क्लास पढ्दाखेरि एउटा विष्णुपुर भन्ने गाउँमा पढ्थेँ है, त्यो अस्ति भर्खर गएर आएको। एउटा साथीले मलाई के भने मेरो घर हिँडिन् भनेर लिएर गयो होइन, उसको घर स्कुलबाट नजिकै थियो, गएको। त्यो प्यानासोनिक हुन्छ नि जापानिज रेडियो, त्यो रेडियो थियो उसको। अनि उसले के भन्छ भने हेर मेरो रेडियोले मात्रै सत्य बोल्छ, अरू सबै रेडियो झुटो बोल्छ भन्छ क्या। केटाकेटी पना न हो, मेरो रेडियोले चाहिँ सत्य बोल्छ भनेर। त्यतिखेर मलाई हो जस्तो कि जस्तो लागेको थियो। अनि पछि जब रेडियो बुझिसकेपछि त त्यो त भन्ने त्यो एउटा एउटा त्यो त स्टेसनले बोल्ने नै हो। अनि उसको स्टेसन त्यही बोल्ने, उसले पनि त्यही बोल्ने, सस्तो भए पनि महँगो भए पनि जहाँको ब्रान्ड भए पनि त्यही बोल्ने हो।
त्यही भन्ने हो,
अनि भनेपछि अब के भने तर उसले के सोच्यो भने मेरो रेडियोले मात्रै सत्य बोल्छ किन मेरो जापानिज रेडियो हो भन्छ उसले के। अनि त्यो भएपछि त ठ्याक्कै त्यही हो, रवि लामिछानेले भनेको मात्रै ठिक हो, अरू सबैले भनेको गलत हो भन्ने एउटा ग्याङ छ। कैलाश सिरुवाले भनेको ठिक हो भन्ने अर्को ग्याङ छ। यहाँ फेरि हेर्नुहोस्, शेरबहादुर देउवाले मात्रै भनेको ठिक हो भन्ने अर्को ग्याङ छ। गगन थापा सबै ठिक गनगने भए पनि भनेर त्यसलाई फेरि मान्छे जय जयकार गर्छन्। प्रचण्डको फेरि लठेत उत्तिकै छन् हेर्नुहोस्, अब केपी बाको पनि त्यत्तिकै छन् मान्छेहरू फ्यानहरू। भनेपछि के देखिन्छ भने यो झोलेहरूले बिकारे नेतालाई ठुलो तपाईँले भनेको ठिक छ भनिदिएका छन्। यहाँ हामीलाई चाहिँ त्यो एउटा कथा छ नि, राजाको नाङ्गे राजा त नाङ्गे भनेर अनि बच्चाले भनेको, त्यस्तो बच्चाहरूको आवश्यक छ क्या। तपाईँ गलत छ भने गलत भनिदिने मान्छे, सत्य बोलिदिने मान्छे, तितो सत्य बोलिदिने मान्छेको आवश्यकता छ। अनि सचिन थिए त्यो त मास देख्छन्, थपडी बजाइदिन्छन्, वाह म त ठुलो नेता भएछु भन्छन्। त्यो प्रवृत्तिले के गर्छ, नेपाललाई खतम बनाएको छ। त्यसै तर के छ भने यी सब पुराना नेताहरू आउटडेटेड भइसक्यो। आउटडेटेड औषधि खायो भने के हुन्छ, झन् रियाक्सन हुन्छ। त्यसैले यी आउटडेटेड मान्छेहरूलाई हटाउनुहोस्। तपाईँले हेर्नु न, अस्तिको चुनावले पनि के देखायो त भन्दाखेरि त्यो इलाममा यङ केटा जितायो नि, सबभन्दा कान्छो त्यही थियो होला उठेको, जो उठ्यो नि, हामीले यङको माग गरिरहेको थियौँ, यङ एमालेको भए पनि तर उसले त बुढो मान्छेलाई नउठाएर यङलाई उठायो नि त, त्यो भएर यङहरूले पनि भोट दिए, उसले जिते। अब चाहिँ युवाहरूको जमाना छ। फेरि युवा कस्ता छन् भनेदेखि युवाले ढुङ्गा हानेर राजनीति गर्छु भन्दैनन्, ढुङ्गा बोकेर राजनीति गर्छु भन्छन्। हेर्नु हर्क साम्पाङ धुलो लगेर एक ट्रक बरु राखिदिन्छु भनेर साहित्यिक आन्दोलन गर्छ बालेन जस्तो, मान्छे काटेर आन्दोलन गर्दैनन् हेर्नुहोस्।
सिम्बोलिक आन्दोलन,
भनेपछि त्यो सिम्बोलिक आन्दोलन गर्नेहरूको प्रति जनलहर छ अहिले। आन्दोलनको विभिन्न टुल्स हुन्छ, पुरानो शैलीले आन्दोलन गरेको अब मन पराउँदैन मान्छेहरूले। त्यसैले नयाँ रूपान्तर हुनुहोस्, आफ्नो पार्टीलाई रेक्रोफिटिङ गरेर नयाँ रूपमा ढाल्न सक्नुभयो भने सक्नुभयो, होइन भने आज गणतन्त्र दिवस भन्छन्। अब गणतन्त्र भनेर नौलो गणतन्त्र भनेर आज सिके राउतले कत्रो जुलुस निकाल्यो काठमाडौँ, हेर्नुहोस् त, काठमाडौँ पुरै थर्काइदिए। सिके राउतको नौलो गणतन्त्र, अब के रहेछ नौलो गणतन्त्र भन्ने कुरा आयो नि त।
नौलो गणतन्त्र आन्दोलन अभियान के भनेछ
सुनवाद भन्ने त गयो, गणतन्त्रवादलाई सुनवाद भन्ने थाल्यो। माओवादलाई त सुनवाद हो कि खाओवाद हो कि परिवारवाद हो कि भन्ने थालिसक्यो नि त माओवादलाई त। अब आएर नौलो गणतन्त्र भनेर उसले दिएको छैन हेर्नुहोस्। अब मैले के भन्नु छ भने समाजवाद आउँछ समाजवाद आउँछ भनेर फलाक्दै छन्। आज पनि लेखे प्रचण्डले समाजवादको यो एकदम ऊ छ, स्थानीय स्वायत्तताको लागि र स्वनिर्णयको लागि यो संविधान एकदम राम्रो छ भन्छन्। अनि स्थानीय स्वायत्तको लागि आफ्नो अधिकार माग्ने बालेनलाई चाहिँ जेल हाल्नुपर्छ भन्छन्। हेर्नुहोस् है, यो कुरै मिल्दैन क्या। के हो के भने भन्ने र भनाइ र गराइमा प्रचण्डको पनि फरक छ। संविधानमा जे छ संविधानमा छ, किताबहरूमा छ, कानुनमा छ, तर व्यवहारमा भुत्लो भाङ्लो छैन। यसपालिको बजेट सबै कुरा राम्रो हुँदा हुँदै पनि स्थानीय सरकारलाई पैसा घटाइदिएछ हेर्नुहोस्, रिस फेरेको नि त। यसो रिस फेर्न पाइन्छ? स्थानीय सरकार अब स्ट्रङ भयो, धेरै चर्चामा आयो भनेर बालेन र हर्क र गोपाल हमालको रिससँग उनीहरूसँग इगोले सबै गाउँपालिका नगरपालिकालाई स्थानीय सरकारलाई पैसा कम पठाउने भए।
स्थानीय तहलाई
अब आगो बाल्दैन तिनीहरूले, अब आन्दोलन गर्दैन। अब म त के लाग्छ भने नि 5-6 वटा गाउँपालिका नगरपालिका मिलेर एउटा राज्य बनायो हुन्छ। कानुन बनाइहालेका छन्, सबैलाई कानुन बनाउन अधिकार दिएकै छ।
दिएकै छ।
अनि हामी एउटा राज्य बनाउँछौँ भनेर आन्दोलन गर्न थाल्यो भने त पहिचानवादीहरू मिलेर टक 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 फेरि यहाँ अर्को वितण्डा सुरु हुन्छ। किनभने मैले एकजना गाउँपालिका गर्दाखेरि मलाई के भन्छ, विजय सर सिंहदरबार गाउँ गाउँमा गयो भन्थे, सिंह मात्रै पठाइदिए गाउँमा, दरबार त उहीँ राखेछन् नि भनेर भन्थे, झगडा मात्रै पठाइदियो भनेर भन्थे। हेर्नुहोस् है। अनि भनेपछि अब त्यो सिंह पठाइदिएका छन्, त्यो सिंह जाग्यो भने गाउँ गाउँमा आन्दोलन हुन्छ। बजेट घटाउने बित्तिकै कति ठाउँमा तपाईँले हेर्नुभयो भने नि बजेट आउला भनेर पहिल्यै काम गराइरहेछन्।
सरकारको बजेट हाम्रो यति बजेट भनेको छ, यो बजेट आउनु बाँकी 2 करोड मेरो आउनु बाँकी छ, तपाईँ काम गर्नुहोस् भने काम लगाइसके, त्यो पैसा कहिले आउँछ? पैसा आउँदैन माथिबाट। अनि त्यो ठेकेदारलाई त्यहाँ कराउँछ, तिनीहरू यहाँ कराउने भयो। उधारीमा काम लगाउने बजेट बनाउन थालिसक्यो, म त छक्क पर्छु क्या। पहिले खातामा पैसा आउँछ अनिखेर कार्यक्रम गर्नु पऱ्यो नि, छैन। यति पैसा वर्षमा दिन्छु भने सिलिङ तोकेको छ, त्यो पैसा आउँछ आइहाल्छ भने फेरि यहाँबाट दिन्न भन्दैन, दिन्छु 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 भन्छन्, बजेट गर्छ। राज्य हो यो, केटाकेटी पना छ क्या यहाँ त। त्यही भएर तपाईँले हेर्नुभयो भने के देखिन्छ भने बजेटमा तोकिए पनि जबसम्म काम हुँदैन तबसम्म मलाई पत्याएर लाग्दैन।
भनेपछि यहाँले अघि भन्नुभयो जस्तै यहाँका नेताहरूको बोली एकतिर, व्यवहार एकतिर छ। खालि भयलाई प्रचार गरेर चाहिँ शासन गर्छु भन्ने मानसिकता यी नेताहरूमा चाहिँ कहाँबाट आयो त? अहिले पछिल्लो समय झन् देखिन थाल्यो, यो कहाँबाट आयो त्यो?
हो, त्यो त के छ भने सामन्ती प्रवृत्ति। माओवाद भनेपछि एकदम भुइँ मान्छेको पार्टी हो भन्ने लागेको थियो, तर माओवादका नेताहरू के हो भनेदेखि नि कसरी सामन्त बन्ने भन्ने कम्पिटिसन गर्न थाले क्या। पहिले सामन्तलाई उनीहरूले काटेर मारेर राजनीति गरेर आए, तर अब त्यही सामन्त जस्तो बन्न कम्पिटिसन गर्दैछन्। सामन्ती कसरी बन्ने भन्ने कम्पिटिसन गर्नको लागि चाइनिजसँग सुनको तस्करी गर्न पनि पैसा मागेर ल्याए। हेर्नुहोस्, पार्टनरसिपमा गरे सुन तस्करी गरेर हुन्छ कि नेपालीलाई लगेर के अरे भुटानी शरणार्थी बनाएर हुन्छ कि जसरी भए पनि पैसा कमाउने र सामन्त बन्ने होडमा माओवाद त लाग्यो, अनि त्यही भएर खावाद भन्न थाले।
यार हुन्छ कि
अनि अरूको झन् के दशा होला भने त अरू झन् पार्टीहरू जो भारतमा गठन भएको पार्टीहरू छन्, भारतलाई चाहिएको थियो पार्टी गठन भएको नि। तपाईँ हेर्नु, नेपालमा राणा शासन विरुद्धमा आन्दोलन गराउनु थियो भारतलाई, त्यही भएर यहाँ राणासँग विरुद्ध आन्दोलन भयो। भारतलाई चाहिएको थियो किनभने यो राणाहरू अङ्ग्रेजहरूको नजिक हुन्, अङ्ग्रेजहरूलाई धपायौँ हामीले, अब यसलाई पनि यहाँ ठिक लाउनुपर्छ भन्ने भयो। 46 सालमा राजासँग ठसफस भयो, राजालाई हटाउनुपर्छ भनेर भारतको सहयोगमा यहाँ आन्दोलन भयो। 62-63मा पनि त्यही भयो। ज्ञानेन्द्रले के गरिदियो भनेदेखि तपाईँलाई हेर्नुहोस्, दुई दुईवटा घटना यस्तो छ, त्यो द्रुत मार्ग बनाउनलाई रसियनलाई दिन आँटे, एउटा टोली आयो हेर्नुहोस् है यहाँनिर रसाको, राजा ज्ञानेन्द्रलाई पिएचडी दिए, मानार्थ डक्टर दिए दरबारभित्रै। अनि त्यहाँ पार्टीमा यसो फकाएर को छ यसो नजिक मान्छे पत्ता लगाएर त्यो द्रुत मार्ग चाहिँ हामी बनाउनु पाऊँ भनेछन्। राजाले पनि त अब कमिसन होस् नि दिउँ भनेर भन्दैछ, थाहा पाउने बित्तिकै भारत त जङ्ग्यो। द्रुत हाम्रो यो सुरक्षाको दृष्टिकोणले कम हामी नबनाउनु भन्दैछौँ कि बनाउनु दियो हामीलाई दे भन्दैछौँ, हाम्रो अधीनमा हुनुपर्छ भनेर त रसलाई दिने भनेपछि त्यसलाई तँलाई नै ठिक लगाइदियो भनेर लगाइदियो, ठिक लगाइदियो। आन्दोलनको 12 बुँदे सम्झौता लगाइदिए, के गराइदिए, खेल खेलाइदिए, राजाले नै छोडेर जानुपर्ने बाध्य बनाइदिए।
विभिन्न खेल खेले,
लास्टमा त भारतले पनि पाएन, नेपालको सेनाले बनाउँदैछ। अब यो हेर्नुहोस् है, यस्तो यस्तो घटनाहरू भने सानो सानो घटनाले विदेशीले बात गर्ने। नेपाल राजनीतिक प्लेग्राउन्ड हो, त्यसको शिकार गगन थापा त भइसके, अरू अरू पनि प्रधानमन्त्रीहरू भइरहेकै छन्, तर अब रवि पनि त्यसको शिकार हुँदैछन्।
त्यसको लाइनमा हो, उनले व्यवहार सच्याएनन् भने
सच्याएन भने त्यसको शिकार उनी पनि हुन्छन्। सतीले सरापको देशमा जे पनि हुन्छ, रविप्रति अलि आस्था राखौँ, तर हामीले कति भन्ने, आफ्नो पनि बानी स्वभाव चेन्ज गर्नु पऱ्यो नि त।
यो यहाँको देशको अवस्था नै यस्तो हो कि अस्ति भर्खरै अघिल्लो हप्ता मात्रै सायद बिहिबार एकजना इन्जिनियर, भ्रष्टाचारको आरोप लागेको इन्जिनियर भक्तपुरमा मृत फेला परे। तिनको चाहिँ प्रहरीले सुसाइड नोट फेला परेछ। तिनले चाहिँ सुसाइड नोटमा के लेखेछ भने मेरो क्रिया नगर्नु, तिमीहरू चाहिँ विदेश जानु, नेपालमा बस्दै नबस्नु भनेर तिनले चाहिँ सुसाइड नोटमा लेखेछन्।
हो
यो एउटा गम्भीर कुरा हो। यो किन यस्तो भइरहेछ त? उनी त दोषी भए थोरै पैसा खायो होला उनले, त्यत्रो त्यो प्रविधिको कुरामा चाहिँ मन्त्रालयसँग, सञ्चार मन्त्रालयसँग सम्बन्धित कुरामा त्यो IT park सार्क के के विषयमा चाहिँ ठुलो भ्रष्टाचार काण्डमा दुईजना त त्यहाँ डबल दोहोऱ्याएर नै अदालतले, सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गर्यो। त्यही केसमा मुसिएका तिनले चाहिँ अब तिमीहरू पनि यहाँ मेरो पनि क्रिया नगर्नु, तिमीहरू पनि यहाँ बस्दै नबस्नु भनेपछि यस्तोसम्म देशप्रति माया हुनुपर्ने मान्छे नेपाली भएर नेपालमा बस्नुपर्छ, नेपालमा गौरव गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ यो देशैमा नबस्नु भन्ने अवस्था आयो।
हो, त्यो कर्मचारीलाई माध्यम बनाएर नेताले पैसा खायो, साइन चाहिँ उसले गरिदिनु पऱ्यो, पैसा ठुलो ठुलो अर्काले खाइरहेको छ, साइन उसको ऊ फस्यो। तपाईँलाई अब त्यही तपाईँलाई एउटा घटना सुनाइदिन्छु। त्यो लालबाबु राउत भन्ने मुख्यमन्त्री थियो पहिले मधेसमा, उनी मसँगै क्याम्पसमा पढेको, हेर्नुहोस् ठाकुरराम क्याम्पसमा अङ्ग्रेजी विषय लिएर पढ्नुभएको थियो, त्यहाँ इङ्ग्लिसमा प्राध्यापक पनि पढाउनुहुन्थ्यो क्याम्पसमा। नगरपालिकालाई एकजना अङ्ग्रेजीमा बोल्ने सूचना अधिकृत चाहियो क्या, विदेशीहरू आउँछन् त्यहाँ नगरपालिकामा बोल्ने मान्छे कोही भएन कर्मचारी भनेपछि, अनि उहाँलाई प्रस्ताव गरे नगरपालिकाले, उहाँलाई ल्याएर करारमा राखिहाले। नगरपालिकामा आउनु सूचना अधिकृत भएर बस्नु, काम गर्नु। अब हुने त्यहाँ सबै चिनजान भएपछि उहाँलाई स्टोरको विभागको प्रमुख बनाएर पठाएपछि स्टोर विभागको प्रमुख बनाएर कर्मचारी भएर गए। अब त्यहाँ के सामान त नगरपालिका धेरै किन्छ नि त, कताबाट किन त्यो किनेर ल्याउने बेलामा उसले त त्यहाँनिर साइन साइन गर्नु पऱ्यो। अब स्टोरको मान्छे अब खाने बेला नेताले पैसा खाइदिए, अनि त्यो अख्तियारमा पऱ्यो, अख्तियार परेपछि मुद्दा लड्दाखेरि के भन्यो भने थाहा छ अदालतले निर्णय गरेको, नेतालाई त थाहा हुँदैन नि त, नेता भनेको त थाहा हुँदैन उसलाई त, कर्मचारीले हेर्नुपर्ने यसमा गलत हो कि के हो भनेर कानुन बढी बुझ्नुपर्ने। त्यसैले नेतालाई उन्मुख दिएर उसलाई चाहिँ कारवाही गर, ऊ निलम्बनमा परे। हेर्नुहोस् है, नेताहरूले त कसैलाई दोष ठहराएन, जसले खायो ऊ चाहिँ गयो। यिनले चाहिँ आत्महत्या गरेनन्, तर लालबाबुले के गर्यो, सङ्घर्ष गरे, मुद्दा लडेको लडे गरे, पछि यिनले मुद्दा जिते, अनि त्यहाँबाट यो खतम रहेछ भनेर राजनीति गर्न थाले, अनि पछि मुख्यमन्त्री पनि भए। तर त्यो इन्जिनियर चाहिँ के भने आत्महत्या गरेको भने उसलाई मैले गल्ती, उसले त्यो प्रष्ट भन्नु पर्थ्यो, आउनु पर्थ्यो सोसियल मिडियामा, मलाई यसले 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 पैसा खाएको भने भन्नु पर्थ्यो। कम्ती छोराछोरीलाई विश्वास दिलाउनु पर्छ, परिवार हामीलाई विश्वास दिनुपर्छ। त्यो सुसाइड नोट लेखेर उसले के गर्यो भने भन त भने सत्य कुरा त्यही हो, किन कर्मचारीहरूलाई धेरै फसाउँछन्, यो मैले देखेको छु। कर्मचारीलाई फुटबलै बनाउँछन् नेताहरूले, अब भलिबल मात्रै बनाए पनि सत्कार हुन्छ नि, हातले लातले हान्ने फुटबल बनाउँछन् यहाँ कर्मचारीहरूलाई। अनि यो देश सतीले सराप देश हो भने त्यही भएर कर्मचारीहरू रुन्छन्। मलाई म के कतिजना कति के भन्छन् भने नि, किन नेपालमा बस्ने भनेर सोध्छन्, नेपालमा केही सिस्टमै छैन, जसलाई पनि जतिखेर पनि जे पनि गरिदिन सक्छ। अनि त्यस्तो भएकोले नेपालमा उसले एकदम ठिक भनेछन् छोराछोरीलाई यहाँ चाहिँ नबस भनेर जुन भनेछन् नि, एकदम ठिक भने, किनभनेदेखि उसले त्यहाँको पीडा बुझेको छन् नि। यस्तो पीडा प्रत्येक कर्मचारीलाई छ है, फेरि प्रत्येक कर्मचारीलाई पीडा छ, तर कतिपय कुराहरू रिसिभीमा निक्लिन्छ बाहिर, कतिपय कुराहरू रहेको छन्। तर यो चाहिँ हाम्रो के देश भ्रष्टाचारले ओतप्रोत भएको देश हो क्या, जहाँ पनि भ्रष्टाचार, चरियै खाने मुसा, चराले पनि खाने मुसाले पनि खाने के ठाउँ हो यो। एउटा फाइल एउटा टेबल अर्को टेबल लगायो भने यसमा मलाई कति पैसा आउँछ सोध्छन् क्या, त्यो फाइल बोकिदिने मान्छेले 5 रुपियाँ ल्या 10 रुपियाँ ल्या भन्ने खालको हुन्छ यहाँ त, यता यहाँबाट उहाँ लाने मान्छेले पनि। हो यस्तो देशमा तपाईँले मालपोत जानुहोस् अथवा नापी जानुहोस्, कता कता अदालतमै जानुहोस् होइन, त्यहाँ के हुन्छ भने मान्छेहरूले हामी घुस खुवाउँछौँ, कसले चाहिँ घुस खान्छ भनेर शम्भु थापाले भने होइन, कसले भनेर मैले न्यायाधीश भन्नै मिलेन, डर लाग्यो मलाई भन्न, फेरि मलाई मुद्दा हाल्लान् कि भनेर मैले कसले भने त बुझ्नुभयो तपाईँले अब न्यायाधीश हो भनेर, तर म चाहिँ मुखले न्यायाधीश भन्दिनँ, उसले कसैलाई भने त्यो शम्भु थापाको सुन्नु होला भने त्यति भनेछ शम्भु थापालाई कारवाही भयो त। तर मैले त्यो भनेको मलाई अदालतले एउटा वकिलले मुद्दा हालिसक्थ्यो, यसरी भन्यो यो विजय मिश्र कारवाही गरौँ भनिसक्थ्यो। अब मैले अब रिफरेन्स के दिएँ भने यो शम्भु थापाले भनेको भनेपछि भाइ शम्भु थापाले भनेको गर्नु हुँदैन भनेर डराउँछन् मान्छे। डर तपाईँले भन्नु डर पैदा गराउने अनि शासन गर्ने, यही छ यहाँनिर।
अब यो डर पैदा गर्ने अनि शासन गर्ने एकातिर चाहिँ छ, अर्कोतिर चाहिँ युवा पलायन पनि। अब यही घटनालाई हेरौँ, अघिको घटना हेरौँ, अब देशमा बस्ने स्थिति छैन है भनेर छोराछोरी सन्ततिलाई विदेश जाऊ, विदेश पठाऊ भनेर जबरजस्ती धकेल्ने भयो। युवा शक्ति पनि दिनदिनै विदेश गइरहेछ। अब आज सरकार चाहिँ नीति बजेटमा के भन्दैछ भने विदेश जाने, विदेश गएर चाहिँ रेमिटेन्स पठाउने कमिटमेन्ट गर्ने युवालाई चाहिँ सहुलियतमा ऋण दिन्छु है भनेर आज चाहिँ अर्थमन्त्री भाषण गर्दैछन्। भनेपछि देश त बेचे बेचे देशको जनशक्ति सबै नागरिकलाई यिनीहरू बेच्न खोज्या हो नि त।
तपाईँले यस्तो र यस्तो छ हेर्नुहोस्, त्यो इन्जिनियरले भनेको पैसा कमाएर जाने विदेश जाने हैसियत बनाइदिएछ, त्यो युरोपियन कन्ट्री अथवा अस्ट्रेलिया अमेरिका जाने हैसियत, खाडी मुलुक जा भनेर लेखेको होइन चिठी उसले, विचार गर्नु है। तर यहाँ भुइँ मान्छेको लागि यो बजेटले चाहिँ खाडी मुलुकमा तातो घाममा काम गरेर मजदुरी गरेर शरीर परिश्रम गरेर तिनीहरूलाई यहाँ आऊ, तिमीहरूलाई हामी बरु यहाँनिर उद्यमी बनाउँछौँ, तिमीहरू यहाँ आएर कमाऊ, यहाँ पर्ती जग्गा छ, यो छ ऊ छ, यसमा गर्न सक्छौ, यहीँ तिमीहरू स्वर्ग हुन सक्छ भनेर भनेको है। त्यो फेरि त्यो चिठी र यसमा तुलना नगर्नु, किन त्यो चिठी चाहिँ अलिक सुकुमार ठाउँमा पठाउनु खोजेको हो। यो चाहिँ के भने मरिमेटेर काम गर्ने हुन्छ नि, यहाँनिर मजदुरी गर्नेको विचार हुन्छ नि त्यो। अब के भने मर्ता केही नै गर्ता पेटको लागि गरेको त पेटको लागि गर्ने कुरा त्यो चाहिँ एलिट वर्गको कुरा आउँछ, फरक हुन्छ है फेरि। त्यसले गर्दा यो अहिलेको बजेटमा चाहिँ त्यो पेटको लागि गर्ने सवाल जसको छ त्यसको पक्षमा यो निर्णय गरेकोले यसलाई लागू गर्न सक्यो भने सही मनले लागू गर्न सक्यो। फेरि यसमा पनि कति कमिसन आउँछ भने हेर्न थाल्यो फेरि गयो। यसमा सही मनले लागू गर्न खोज्यो भने यसपालिको बजेट राम्रो छ, तर त्यो बजेटमा राखेको पैसा पनि छ कि छैन थाहा छैन, कताबाट कर्जा अर्काले देला र खाउँला भनेर हुँदैन। कम्युनिस्ट सरकारलाई बाहिर पैसा दिँदैन हेर्नुहोस्, कम्युनिस्ट सरकार भनेको युरोपियन युनियन पैसा घटाउँछ, अमेरिकाले पनि पैसा घटाउँछ, अनि पैसा नदिएपछि के अप्ठ्यारो बनाइदिन्छ। त्यसले गर्दाखेरि जति आफ्नो औकात छ त्यति गर्नुपर्ने हो। यहाँ त के छ भने आफू छ 5 फिटको अनि 10 फिटको कुरा गरेर हुन्छ भने यो सरकारको औकात 5 फिटको छ, बजेट चाहिँ 10 फिटको छ। अब यो विदेशीले देला र अनि हामी गरौँला भन्ने कुरा भएपछि नि कहिले हुन त नेपाल सरकार के छ भने तपाईँले हेर्नु कतिपय कहिले काहीँ त 60% भन्दा बढी कामै हुँदैन छ नि त। त्यसो भने त ठिकै हुन्छ, फेरि बजेट आउँछ, किन यहाँ भएको जति काम सबै हुन्छ भन्ने ग्यारेन्टी नै छैन।
कहिले त बजेटभन्दा पनि बाहिर गएर पनि काम गरायो भने पैसा नदिएर ठेकेदारहरूले काम रोकेका छन्, त्यो पनि देख्नुहुन्छ नि, पैसा नदिएर ठेकेदारहरूले काम रोकेका छन्। अर्को रोग के छ नेपालमा भनेदेखि पैसा सुरुमा 5 करोडमा ठेक्का लगायो, 5 करोडमा हुने त्यो 3 करोडमा हुने काम छ, 5 करोडमा ठेक्का लगायो, फेरि ढिला सुस्ती गऱ्यो अनि भाउ बढ्यो भन्यो, त्यसलाई फेरि 5 करोड थपिदियो, 5 करोड 50 करोड खर्च भइसकेपछि काम भएको हुँदैन मिलेमची जस्तै। तर पैसा दिएको दिए गर्छन्, जनता बुझ्दैनन्, अनि जनतालाई बेकुफ बनाएर हामी खाइरहेको छु भन्छन्। तर के छ भने त्यो खानेहरूको चाहिँ पाप धुरीबाट कटाउँछ। हेर्नुहोस्, एक दिन तिनीहरूले एउटा यस्तो नेपालमा सपुत जन्मिन्छ, जङ्गबहादुर भन्छ त्यसलाई हामीले, त्यो कोड भन्दाखेरि एउटा यस्तो जङ्गबहादुर जन्मिन्छ जसले सबको सुदसहित ब्याजसहित असुल गरेर तिनीहरूलाई ठिक लगाउने मान्छे चाहिएको छ। तर यो एक दिन आउँछ जसलाई मलाई आश गरौँ कोही होला। यसको लागि चाहिँ कसले के गर्नु पर्यो भनेदेखि नेपालको सुरक्षा निकाय, प्रहरीको अथवा आर्मीको, पूर्व आर्मीहरू छन् नि गाउँघरमा, उनीहरूको सञ्जाल अलि स्ट्रङ भएर अगाडि बढ्नु पर्यो। र नेपाली सेनाले यो अराजक स्थिति धेरै भयो, भ्रष्टाचारी धेरै भयो भनेर एउटा स्वच्छ खालको नागरिकहरूलाई, अनुभवी मान्छेहरूलाई जो राष्ट्रवादी हुन् है धेरै, त्यस्तालाई खोजेर 5-7 जनाको एउटा कमिटी बनाइदिएर अनि भ्रष्टाचारलाई कारवाही गर्ने र बजेट सञ्चालन गर्ने 3-4 वर्ष चलाइदियो भने अनि त्यसपछि इलेक्सन गराइदियो भने हेर्नुहोस् बल्ल भाग्ने त त्यो त्यसको इन्जिनियरको छोराछोरी भाग्नु पर्दैन, यी नेता जसले भ्रष्टाचार त्यसका छोराछोरी भाग्नुपर्छ, अनि त्यसको ती नेताहरू भाग्नुपर्छ, अनि ती भागिसकेपछि तिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गरेर ती गरिब किसानहरूको, जस्तै हो भने तपाईँले किसानहरूलाई, मजदुरहरूलाई अथवा सहकारी पीडितहरूलाई, यसपालि सहकारी पीडितहरूको 5 लाखसम्म पैसा त सरकारले दिने भनेको छ नि त, यो त गजबको कुरा हो नि त। 5 लाखसम्मको पैसा सरकारले दिने भनिसकेपछि त अब सरकारले व्यवस्था गरेर दिन्छ उनीहरूलाई पैसा, उनीहरूको सम्पत्ति बेच्ला रे, सरकारले राष्ट्रियकरण गर्ला रे, अनि देला रे। तर 5 लाख मात्रै दिएर भएन, एक किस्ता 5 लाख रस त भयो कसैलाई मान्छेलाई एक तत्कालको लागि, तर अरू किस्ताहरू पनि जति पैसा छ सम्पूर्ण पैसा सामा चाहिँ फिर्ता गर्नै पर्छ। त्यो गराउनलाई सरकारले पहल चलाउनुपर्छ। यो जुन आयोग गठन भएको छ अहिले, के अरे संसदीय समिति गठन भएको छ, 4 बुँदे जुन छ त्यसमा राखेको, त्यो 4 बुँदामा ती सबैको पैसा फिर्ता गर्ने गरी छानबिन गर्ने के कसो गर्नुपर्छ भन्ने कुराहरू पनि उल्लेख भएकोले पक्कै पनि यो संसदीय समितिले केही निचोड ल्याउला, अनि त्यसअनुसार फेरि बजेटहरू थपघट होला र नयाँ कुरा आउला। त्यसलाई मैले लास्टमा के भन्ने गरेको छु भनेदेखि त्यो सहकारी पीडितहरू कम्तीमा 25 लाख मान्छे छन् अहिले यहाँ नेपालमा, ती सबैका सुकेका ओठहरू यो संसदीय छानबिन समितिले गरेको जुन निर्णय छ त्यसबाट आउने परिणामले उनीहरूको सुकेका ओठहरू रसाउलान्, उनीहरू खुसी होलान्, उनीहरू डिप्रेसनमा नपर्लान्, अथवा भन्नु मतलब उनीहरूको सबै पैसा फिर्ता पाएर आफ्नो घर जम गरेर बस्न पाउलान् भन्ने आशा गरौँ, तर भरोसा गर्न सक्दैन।
के अगाडि अलिकति अगाडि यहाँले भन्नुभयो यो व्यवस्था परिवर्तनको कुरा गर्नु, अलिकति सङ्केत गर्नुभयो, आर्मीले केही वर्ष चलाएर चाहिँ यी नेताहरूलाई तल आउनु पर्यो भन्नुभयो। अहिलेकै व्यवस्थाबाट चाहिँ अहिले जुन भइरहेको प्रजातान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्था छ, यही व्यवस्थाबाट चाहिँ सुधार गर्न सकिँदैन। फेरि तानाशाह नै एकपटक तानाशाह आयो, राजा फाले जनताले सबैले आन्दोलन गरेर यता राजा चाहिँ तानाशाही भयो भनेर अनि जनताको छोरो प्रधानमन्त्री हुने, राष्ट्रपति हुने व्यवस्था ल्याए, जनताले चुन्ने व्यवस्था ल्याए। अब यो व्यवस्था फेरि हाल्नुपर्ने, यति चाँडै फेरि हाल्नुपर्ने के अप्ठ्यारो पर्यो?
यस्तो सुन्नुहोस्, व्यवस्था फेर्ने किनभनेदेखि तपाईँले यो व्यवस्थाले गठबन्धन गठबन्धन भनेर लुटिल्याउ भुटे खाऊ गर्न थाल्यो क्या। सङ्ख्या पुऱ्याउने प्रधानमन्त्री हुने लुट्ने, सङ्ख्या पुऱ्याउने प्रधानमन्त्री हुने लुट्ने भने संसदीय व्यवस्था खराब रहेछ नि त। त्यो नियत खराब भएको ठाउँ भएपछि यहाँका नियत नेताहरूको नियत अन्तर्गतको सत्ताको समीकरण के अरे डिजाइन बन्नुपर्छ। जस्तो तपाईँले हेर्नु भने चाइनामा त वामपन्थी छ नि, तर त्यहाँ कति राम्रो छ। अमेरिकामा डेमोक्रेट छ नि, त्यहाँ पनि कति राम्रो छ। संवैधानिक राज संस्था छ नि के अरे उसमा बेलायतमा र जापानमा, तर त्यहाँ कति राम्रो छ। यही तिनवटा नै व्यवस्था हो जम्मा हेर्दाखेरि। यो तिनटै व्यवस्थामा राम्रो गरेको देश पनि छ नि त, तर त्यहाँ के त्यहाँको मान्छे सेवामूलक ढङ्गले आए, हाम्रा त के लुट्ने ढङ्गले आए। कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने पार्टी लगेर निर्वाचन आयोगमा दर्ता गरेर यी मिस्टेक गऱ्यो हामीले। हेर्नुहोस्, कम्तीमा आय व्यय पनि त पेस गर्थ्यो भन्ने कुरा हो। त्यसले गर्दा यो सबै हटाउनको लागि एउटा जङ्गबहादुर जन्मिनुपर्छ भन्ने मतलब अब के हुन्छ भने राजा पनि अब तपाईँले हेर्नु, राज संस्था ल्याउँदा पनि के हो, राज संस्थाले पनि के गर्छन् त भन्दाखेरि उनले पनि राम्रोसँग काम गरेको त देखेको छैन। तर त्यही पनि एउटा हिन्दू धर्मको हो, नेपालमा धेरै धर्म के अरे हिन्दू धर्म मान्छेहरू छन्, 80 भन्दा बढी 82% छन्। त्यही भएर राजालाई सेरेमोनियल राजाको रूपमा राखिदिएर कार्यकारी प्रधानमन्त्रीको रूपमा कसैलाई राखिदियो भनेदेखि ल्याउने चुनाव गऱ्यो भने 5 वर्ष त ढकचक हुँदैन नि त, 5 वर्ष त्यसले सरकार चलाउँछ। अनि त्यसो भएपछि एउटा केही उपलब्धि होला भन्ने सोचेर यो संसदीय व्यवस्था अङ्कगणित सिस्टम भयो क्या। प्रजातन्त्र भनेको अङ्कगणितमा आधार भयो। हेर्नुहोस् त बिचरा प्रजातन्त्रलाई कति दुहाइदिन्छ रिपोर्टिङ गर्दाखेरि रवि लामिछाने अहिले 21 सिटले गर्दाखेरि गृहमन्त्री पद चैट भयो भने मेरो पदै जान्छ, मेरो सांसद पदै उड्ला भनेर डरले दुईटा वामपन्थीहरू जसको सत्तो शराब सपनामा पनि गाली गर्थ्यो होला नि त्यो रवि लामिछाने, अहिले सपनामा पनि हजुर तुमै भयो माता चतु पिता तुमै भनेर ती प्रचण्ड र के अरे केपी बाला गरिरहनु पर्ने बाध्यता किन भएको छ भन्दाखेरि यो अङ्कगणितीय सिस्टमले नै हो। त्यही भएर भन्छु म कि त राष्ट्रपति प्रणाली होस्, सक्रिय राष्ट्रपति प्रणाली, कि त कार्यकारी प्रधानमन्त्री प्रणाली होस्, एकचोटि जन्म सबैले भोट हालेर गयो भने त्यसो भएपछि यो अङ्कगणित पुऱ्याउनु परेन। बालेन पनि राष्ट्रपति हुन सक्छन्, रवि लामिछाने पनि राष्ट्रपति हुन सक्छन्, अथवा रवि लामिछाने प्रधानमन्त्री हुन सक्छन्, प्रत्यक्ष प्रधानमन्त्री हुन सक्छन्, बालेन पनि हुन सक्छन्। त्यसले एउटा नयाँ मोड ल्याउन सक्छ। तर यही मोडमा यसैलाई डेन्टिङ पेन्टिङ गरेर चलाउनु के भने एकपल्ट भने प्रचण्डले अब नेता छैनन्, हामीलाई धोइ पखाली गरेर चलाउनु त होला नि, कति सानोले भनेको थिएँ क्या। त्यो सुन्दाखेरि के भने कस्तो नेपाली जनताहरू हेर्नुहोस्, त्यसलाई हुन ठिक्क पारेर रविले कम्तीमा बङ्कर रूपी गोर्खामा गएर उठ्नु त पऱ्यो, यहाँ आफ्नो ठाउँ उठ्न त सकेन, त्यो त ठिक पारे। त्यसको लागि त म धन्यवाद दिन्छु रवि लामिछानेलाई। तर जसलाई बङ्कर रूपी गोर्खामा पठाए उसैको पाउमा पर्न गए, हरे राम भन्ने बाहेक के भन्नु अब रवि लामीले। यो संसदीय व्यवस्थाको विकृति हो नि त यो त। जसलाई बङ्कर रूपी गोर्खामा भगाएर उहाँ गएर चुनाव उठाउन लगाए, कसले? रविले। चितवनमा गएर जिते, सानले दुई दुई पटक जिते। तर त्यही रविलाई कसले भोट दिएका थिए? एन्टी प्रचण्डको भोट त्यहाँ आएको थियो। तर त्यही भोटको लिएर उसले के गर्यो भने कहाँ गयो यो सबै भोट हजुर तपाईँलाई प्रधानमन्त्री भनेर लगेर टक्राए, कसलाई त भने फेरि त्यही प्रचण्डलाई। भनेपछि के काम लाग्यो हामीले भोट दिएर भन्ने त चितवनमा भन्दैन नि त अब। हो यो के त भने संसदीय व्यवस्थाको विकृति भनेकै यही हो। त्यसैले यो व्यवस्था फलिफाप रहेनछ भन्न सकियो नि त। त्यसो भएकोले मैले भनेको कि त कार्यकारी तपाईँ त्यही सेनाले आफै टेकओभर गर्ने होइन, सेनाले नागरिक समाजको प्रबुद्ध वर्गहरूलाई जस्तै खिलराज रेग्मीलाई राखेर संविधान सभाको चुनाव गराए जस्तो सेनाले के गर्नु पर्यो भनेदेखि नेपालको बेथिति धेरै भयो, भ्रष्टाचार धेरै भयो, यो अति भएपछि क्षति हुन आँट्यो, विदेशीले कुनै बेला हस्तक्षेप गर्न सक्छ। यस्तो अवस्थामा हामीले यो 5 जनाको 7 जनाको समिति बनाइदिएछौँ। यिनीहरूले दुईवटा कुरा, एउटा शासकीय स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरामा जनमत सङ्ग्रह गराएर जे जनताको निर्णय हुन्छ त्यो तपाईँले एक वर्षभित्रमा गराउनुपर्छ भनेर घोषणा गरिदियो। सेनापति चट्ट बसेर अनि जनताले के गर्छन्, थपडी बजाउँछन्, हेर्नुहोस्। अनि त्यसबाट त्यसअनुसार एउटा नयाँ कम्प्युटर कहिले काहीँ ह्याङ भयो भने रिफ्रेस गर्नुपर्छ नि त। त्यसरी नेपालको राजनीति पनि ह्याङ भइसक्यो, यसलाई रिफ्रेस गर्न आवश्यक छ। तर यो कसैले गर्न सक्दैनन्, कम्तीमा गर्लान् रविले भनेको थियो, त्यो पनि ऊ पनि जुन जोगी आए पनि काने चिरेको भएपछि अब सेना नै अगाडि बढ्नुपर्छ।
अझै पनि रविलाई ठाउँ छैन, रविले सुधार गरेर यसलाई सुधार गर्न सक्दैनन्।
अब आधा पाटो त उनको त बिग्रिसकिहाल्यो, किनभने वामपन्थी छुँदै छुँदैन। वामपन्थी भन्दाखेरि पनि उसले भेट भएर के गरिदिइहाल्छ कि भन्ने छ। हेर्नु अहिलेसम्म गृहमन्त्री भएको छ नि वामपन्थी विरुद्धमा बोल्दैनन्। कसले टेप लगाइदिएछ, आधा टेप लगाइ, यता टेप लगाइ, यतातिर काङ्ग्रेसको चाहिँ बोल्ने पुर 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 निकालेर यतातिर बन्द गरिरहेछन्। यो चाहिँ किन गरे त? यो चाहिँ आश्चर्यको कुरा छ क्या। तपाईँले सोध्नु पऱ्यो एकपल्ट रवि लामिछानेलाई, होइन हौ तपाईँ त वामपन्थीले गरेको भ्रष्टाचार देख्दै देख्नुहुन्न कि क्या हो? त्यही भएर हुन्छ आधा चाहिँ के हुन्छ भने हाम्रो त्यो प्यारालाइसिस भयो भने देखिँदैन एकापट्टि भन्छन् मान्छेले। त्यही भयो बिचरालाई आधा प्यारालाइसिस हुने गरी किन गृहमन्त्री भएर बसिरहनुहुन्छ? दिनुहोस्, विद्रोह गर्नुहोस्, हामीलाई काम गर्न दिएन, मलाई गिरिबन्धु टेस्टको बारेमा बोल्न पनि दिएन, मलाई चिया खान पनि मैले त्यो भएर पाइनँ भनेर म त्यो राजीनामा दिएँ भनेर गयो भने त सरकार ढल्छ। अनि मलाई 84मा दिनुहोस् भन्यो भने म प्रधानमन्त्री हुनै बेर लाउँदैन फेरि तिनी। तर त्यो विद्रोह गर्न सक्दैनन्, गर्न सक्थे जस्तो लागेको थियो। तर यो एक महिनाको घटनाले हेर्दा नि अब यिनले गर्न नसक्ने भयो। यिनी पनि अब जसरी एनी आऊ पैसा कमाउँथ्यो। हेर्नुहोस् त, एउटा डिएसपीको एसपीको बढुवा गर्दाखेरि सबैभन्दा सिनियरको बढुवा गरिदिएनछन्, सबै जुनियरलाई ल्याए।
जुनियरलाई ल्याए,
यो भनेपछि के हो त? अनि हामी गाली गर्छौँ केपी बाला र प्रचण्डलाई, अनि रविलाई पनि गाली गर्नुपर्ने भयो नि त। त्यसका त्यो डिएसपीका जसको बढुवा भएन, उसको आफन्त परिवार होलान्, उसको शुभचिन्तक होलान्, त्यसले कति सराप्तै होलान् त त्यहाँनिर निर्णय गर्ने मान्छेलाई सराप्दैनन्। अब यस्तो भइसक्यो के देखिन्छ भने हिजो अस्ति तपाईँलाई बताइदिन्छु, लाहानमा एउटा घटना भएको थियो। म यहाँ तपाईँहरूकोमा बिहान इन्टरभ्यू मैले अस्ति दिएँ, त्यो भएर त्यो मुद्दा दर्ता गरेको छैन, त्यहाँ लाने भनेर गर्ने भयो। किन 8-10 दिनदेखि बलात्कार भएको केसमा मुद्दै दर्ता नगरी बसिरहेको प्रहरी, किन माथिबाट सोर्स आएको छैन नि त। माथिले अलिक भिआइपीले भन्ने मात्रै दर्ता गर्ने सिस्टम रहेछ क्या जहाँ पनि तल अहिले पनि त्यो रहेछ। गृहमन्त्री रवि लामिछाने छन्, बलात्कार भयो मलाई मेरो घरमा राति गएर भनेर निवेदन लिएर गएको छ मान्छे महिला प्रहरी चौकीमा पीडित, तर उसले मुद्दा दर्ता गरेको छैन।
पीडित गयो,
उसले के भन्छ भने बलात्कार भनेर नहाल न, तिम्रो श्रीमानले थाहा पायो भने तिमीलाई फेरि छोडिदिन्छ भन्छ अरे पुलिसले। हेर्नुहोस् है, तिमीले बरु दुर्व्यवहार गरेको भनेर हाल, अनि मुद्दा जित्न सजिलो भन्छ भनेर 24 घन्टाभित्र गएको मान्छेले लगेर टेस्ट, मेडिकल टेस्ट गराएर मुद्दा चलाइदिनु पर्दैन। 10 दिन पछाडि बल्ल मुद्दा दर्ता गरेका छन्, हेर्नुहोस् त। अनि त्यो मेडिकल टेस्ट त कहाँ गयो त? अब
प्रमाण आफै नष्ट गराए।
नष्ट गराए भनेपछि नियोजित डिजाइन भनेपछि कसैले भन्नुपर्छ मात्रै गर्ने प्रहरी यस्तो पनि हुन्छ। त्यो पनि गृहमन्त्री रवि लामिछानेको राज्यमा अहिले पनि यस्तो भइरहेको छ गाउँघरमा भनेदेखि, अनि रवि लामिछानेलाई यो कुरा सुनायो भने रवि लामिछाने जिल्ला कमिटीको मान्छे थिएन त्यहाँ जिल्लामा, तिनीहरूले कुरा बुझ्नु पर्दैन भने सक्रिय सधैँ उनीहरूको पनि नेटवर्क त खराबै रहेछ, थाहै रहन्छ। म अस्ति गएको थिएँ, थाहा पाइसकेपछि पहिलोपल्ट तपाईँको मिडियामा अस्ति भने जुन दिन भने त्यो दिन दिउँसो त्यहाँ मुद्दा दर्ता भयो। भनेपछि के हो त यो भन्दाखेरि मैले त्यो गुमलाई के भने तपाईँहरूले यहाँ त पुलिस त्यही हो, अलिक ठुलो मान्छेलाई भन्न लाउनुपर्छ। तपाईँको सांसद फलाना चिनेको छ, महिला आयोगमा त्यहाँनिर जया घिमिरे सिराकै हुनुहुन्छ, उहाँलाई फोन गर्नुहोस्, उहाँले एकपल्ट फोन हालेर कुदेर गएर त्यो मान्छेले दर्ता गरिहाल्छ नि भनेको थिएँ। त्यही मध्ये कुनै काम गरेँ, पटसिन दर्ता भयो भने ठुलो मान्छेले नभनिकन नगर्ने यस्तो कहीँ हुन्छ राजमा? हाम्रो गृहमन्त्री रवि लामिछानेको अहिले त छ नि त 24 घन्टाभित्र जसले कैलाश सिरुवालाई पक्रिन सक्यो त्यसले 10-10 दिनसम्म रेप केसको मुद्दा दर्ता गर्नलाई त्यसैको विङ्सको मान्छेले ढिलासुस्ती गर्छन् भने राम राज्य हो यो देश। यो देश हुनेको बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने देश हो। अब यसलाई हामीले धेरै जति भने पनि के हुन्छ भने तर त्यही रवैयामा रवि लामिछाने पनि लम्किएको देख्दाखेरि अथवा त्यही केपी ओली त्यही प्रचण्ड जुन चाहिँ त्यस्तै काम गरेर पोख्त भइसकेका छन्, खेलाडी भइसकेका छन्, त्यही खेलाडीसँग गएर ट्युसन पढ्दैछन् रवि लामिछाने, त्यसमा हामीलाई दुःख लाग्नु स्वाभाविक हो नि त। हामीलाई त्यसमा चित्त दुखेको छ। तपाईँ केपी बाह्र प्रचण्डसँग भ्रष्टाचारको चास्नीमा डुबुल्की मार्नेहरूसँग तपाईँ ट्युसन पढ्दै हुनुहुन्छ, अनि तपाईँलाई भविष्यमा प्रधानमन्त्री भए ख्वाब देख्नुहुन्छ, जनताले थाहा पाइसकेनन्। यो कुरामा चाहिँ विचार गर्नु, ट्युसन पढ्न छोड्नुहोस्, तिनीहरूलाई ट्युसन पढाउनुहोस्, अनि वाह रवि भन्ने हामी भन्छौँ फेरि।
हस्, समय दिनुमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।